हरेक आश्चर्य कामहरू चाहिँ हाम्रो जीवनमा पनि हुन सक्छ। हाम्रो लागि पनि, एकचोटि भनिदिनुहोस् त, मेरो लागि पनि हो भनेर। हामीले विश्वास गरेर नि परमेश्वरमा अघि बढ्दै गर्दा परमेश्वरले यो कामहरू चाहिँ हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। तर यति चाहिँ हो, हामी परमेश्वरसँग लागिरहनुपर्छ र उहाँलाई खुसी बनाएर हाम्रो सबैभन्दा पहिलो कर्तव्य नै हामीले हाम्रो परमेश्वरलाई खुसी बनाउने हो। अनि खुसी भएन भने हामीलाई के गर्दैन होइन, केही फरक चाहिँ पर्दैन उहाँलाई, होइन? तर पनि उहाँसँग मिल्दै गर्दा, उहाँसँगको सम्बन्धमा हामी अघि बढ्दै गर्दा हामीले धेरै कुराहरू हामीले गर्न चाहिँ सक्छौँ। त्यो चाहिँ हाम्रै फाइदा हुन्छ। उहाँसँगको टचमा बस्यौँ भने उहाँबाट हाम्रो जीवनमा धेरै कुराहरू बगिरहन्छ। अनि उहाँसँगको टचमा बसेन भने बिचमा केही पनि बग्दैन, फरक त्यति हो, होइन? तर उहाँले एक काम लाग्दैनस् पनि भन्नुहुन्न, तर हामी अचानक डिएक्टिभ हुँदै गरेको हुन्छौँ। तर परमेश्वरसँगको सम्बन्धमा जोडिँदा चाहिँ हामी त्यो एक्टिभ हुँदै गरेको, अलौकिक कुराहरू, सुपर नेचुरल कुराहरू, ट्रान्सफर्मेसनहरू हुँदै गरेको हुन्छ। मलाई एउटा व्यक्ति साह्रै बाइबलमा एउटा घटना छ, त्यो घटनामा धेरैचोटि हामीले उडन्त पुत्रको विषयमा सुनेको हो, हिजो कहिले पनि हामीले सुन्दै थियौँ, होइन? धेरैको सोचाइमा उडन्त पुत्र चाहिँ हिरो बनाएको छ, होइन? उडन्त पुत्र र अर्को उसको दाजुभाइ छन्, दुई भाइ है। अनि यो घटनामा चाहिँ खास हिरो चाहिँ यो उडन्त पुत्र होइन, तर खास हिरो चाहिँ को हो भनिदिनुहोस् त? बाउ हो। खास हिरो चाहिँ बाउ हो। अब नामै उडन्त पुत्र, ऊ कहाँ हिरो हो र खासमा? ऊ त उडन्ते नै हो, तर खास हिरो चाहिँ उसको बाउ हो। यो व्यक्तिले नि मत्ती, लुका 15 अध्यायको कुरा अलिक गर्छु, नहेरौँ पनि। लुका 15 अध्यायमा हामीले हेऱ्यौँ भने नि, यो व्यक्तिको जीवनमा एउटा मिस्टेक के गर्यो भन्दै गर्दा उसले आफ्नो बुवालाई खुसी बनाउनु पर्ने, तर ऊ आफै खुसी हुने कोसिस गर्यो। That was the great mistake. त्यो एउटा यस्तो भुल थियो उसको कि बुवालाई खुसी नबनाएर चाहिँ ऊ आफै खुसी हुने के गर्यो भनिदिनुहोस् त? चाहना गर्यो। अनि उसले चाहिँ के गर्यो भन्दै गर्दाखेरि चाहिँ नि, मेरो हिस्सा बन्डामा, मेरो भाग चाहिँ, मेरो हिस्सा चाहिँ मलाई दिनु। अनि ऊ चाहिँ त्यति बेला खुसी हुन्थ्यो कि जब उसले चाहिँ त्यो हिस्सा बन्डा चाहिँ उसले पाउँदै गर्दा चाहिँ ऊ खुसी हुन्थ्यो। किनभने हाम्रो जीवनमा इच्छाहरू हुन्छ नि, जुन इच्छा चाहिँ नि सबै इच्छाले हामीलाई राम्रो गर्छ होइन है। कतिवटा विल हुन्छ, कतिवटा इच्छाहरू हुन्छ नि, त्यो विलहरू चाहिँ कतिवटा विल चाहिँ नि कस्तो हुन्छ भन्दै गर्दा सेल्फ will हुन्छ, आफ्नो इच्छा हुन्छ। अनि सिनफुल विल हुन्छ, जुन इच्छाले चाहिँ नि पापतिर पनि हामीलाई डोर्याउँछ। थुप्रै प्रकारको इच्छाहरू हुन्छ, सेल्फ will हुन्छ, सिनफुल विल हुन्छ, हेर्नुहोस् है। तर पितासँग चाहिँ पर्फेक्ट will हुन्छ। अनि यो व्यक्तिको जीवनमा चाहिँ के भयो भन्दै गर्दा पितालाई होइन, तर ऊ आफै खुसी हुने कोसिस गर्दै गर्दा चाहिँ उसले हिस्सा बाँड्न माग्यो, यति खुसी भयो। अनि बाउबाट उसले आफ्नो हिस्सा लिँदै गर्दा त्यो चाहिँ गल्ती थियो, तर उसको जिम्मेवारी चाहिँ बाउलाई खुसी पार्नु थियो। तपाईँ र मेरो जीवनमा पनि नि, तपाईँ र म चाहिँ जब परमेश्वरलाई खुसी बनाउन सुरु गर्छौँ नि, हामीले सोचेको भन्दा अधिक आनन्दले चाहिँ हामी भरिन सुरु गर्छौँ। बाइबलमा लेखेको छ नि, शैतान चाहिँ चोर हो भन्छ है, लुका 10 अध्याय, के अरे, यूहन्ना 10 अध्यायमा। त्यो चाहिँ चोर हो। त्यसले के चोर्छ भन्दै गर्दा नि, नहेम्यामा लेखेको छ नि, 8को 10तिर होला, प्रभुको आनन्द चाहिँ मेरो के अरे? बल हो। अनि हाम्रो जीवनबाट चाहिँ त्यसले नि त्यो आनन्दलाई जब खोज्न सुरु गर्छ नि, आनन्द चाहिँ बल हो भने हामी कमजोर हुन थाल्दैनौँ? तपाईँलाई कस्तो लाग्छ? त्यो त चोर हो। अनि त्यसले चोर्दै गर्दा नि कोही कोही बेला नि हाम्रो रुपियाँ पैसा मात्र होइन, तर त्यसले हाम्रो आनन्दलाई पनि चोर्छ है। अनि त्यो आनन्दलाई चोरिसकेपछि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि खुसीमा मात्र हामी रहन्छौँ। यो व्यक्तिले चाहिँ नि बुवालाई खुसी पार्दै गर्दा चाहिँ ऊ खुसी मात्र थिएन, आनन्दित पनि थियो। खुसी चाहिँ पैसा रुपियाँले एकछिन कुनै कोही केले दिन सक्छ, तर आनन्द चाहिँ परमेश्वरले मात्रै हामीलाई दिन सक्छ। खुसी सकिन्छ पनि, एकैछिनमा खुसी फस्सै हराउन सक्छ। यो व्यक्तिले चाहिँ बुवाको घरमा बुवासँगको सम्बन्धमा जोडिँदै गर्दाखेरि चाहिँ नि यो मान्छे खुसी मात्र होइन, आनन्दित पनि थियो। तर उसले मिस्टेक के गर्यो भन्दै गर्दा त्यो बुवाको हातबाट उसको जीवनबाट चाहिँ नि शैतानले चाहिँ उसलाई यस्तो गर्यो कि उसको आनन्दलाई चोर्नको लागि। आनन्द चाहिँ चोरिसके, आनन्द बल हो भने नि त्यो आनन्द हराइसकेपछि हामी कमजोर पनि हुन्छौँ कोही कोही बेला, होइन? किनभने त्यो त चोर हो। अनि यो व्यक्तिलाई यस्तो प्रकारले चाहिँ उसको जीवनको आनन्द, खुसी, अधिकारलाई चोर्यो कि बुवाको सम्पत्ति लिएर ऊ जब हिँड्यो नि, अनि उसले यस्तो संसारलाई कहिले पनि सम्झेको थिएन, जुन संसारले चाहिँ उसँग भइन्जेल मात्र उसलाई खुसी दिन सक्छ, उसले खुवाइन्जेल मात्र खुसी दिन सक्छ। अनि उसले चाहिँ साथीभाइहरूलाई रुपियाँ पैसा, धन, उसको बुवाकोबाट लिएको कुराहरू चाहिँ ऊ सेल्फ विलमा, आफ्नो इच्छामा चाहिँ ऊ यति खुसी भयो। तर त्यो खुसीले चाहिँ नि उसलाई पापतिर दौडाउँदै थियो। मान्छेले उसलाई खुसी बनाउनु पर्ने रङ्गमञ्चमा समय भएभरको रुपियाँ पैसा उसले जब सक्यो नि, अनि सिद्धाइसकेपछि चाहिँ ऊ चाहिँ भोकले भौन्ना छोटिन थाल्यो। भोकले उसको यति गाह्रो भयो कि उसको भोजनको लागि उसलाई गाह्रो भयो। काम खोज्दै जाँदा एउटा दामी काम पायो, त्यो पनि के चराउने? सुँगुर चराउने काम पायो। अनि सुँगुर चराउने काम पाएपछि चाहिँ नि सुँगुरको खोरमा चाहिँ नि यो मान्छेको चाहिँ चेत खोलियो अरे। कतिजनाको लागि नि यो चेत खोलिनको लागि दामी ठाउँ चाहिँदैन रहेछ। एउटा छ नि बाइबलमा योना, उसको चेत चाहिँ माछाको पेटभित्र खोलिएको हो नि त, होइन? कोही कोही बेला चाहिँ नि अगमबानीहरू भयङ्कर मान्छेले गर्थ्यो भन्नु पनि पर्दैन रहेछ। प्रभुले बोल्नु चाह्यो भने एउटा भालेलाई पनि चलाउनुहुन्छ, होइन? पत्रुसको लागि भालेलाई अगमबानी गर्नु लागेको जति गयो नि, त्यो भालेको अगमबानी सानो खतरा थियो, तिनपल्ट बाँसिदिएको थियो, होस खोलियो। अन्त हेर्नुहोस्, प्रभुले चाह्यो भने नि के के चाहिँ गर्नुहुन्न होला। गधालाई एक दिन के बालमको गधा तपाईँलाई याद छ? गधा बोल्यो अन्त। अनि भयङ्कर मान्छेको एक्सपेक्टेसन गर्नु हुँदैन। प्रभुले चाह्यो भने के के गर्छ गर्छ। भयङ्कर ठाउँको पनि एक्सपेक्टेसन गर्नु हुँदैन। एउटा व्यक्तिको चेत खोल्यो कहाँनिर अरे? सुँगुरको खोरमा। यो उसको चेत खोल्यो, होस खोल्यो भन्छ नि, होइन? चारोले चाहिँ पेट भर्न चाहन्थ्यो, खाइहालेपछि थिएन फेरि। पेट भर्न चाहन्थ्यो। फेरि हामी त सर्टकटमा खायो, चारै खान्थ्यो भनेर फेरि हल्ला गरिहाल्छौँ। खाएर चारोले चाहिँ पेट भर्ने इच्छा थियो। कोही कोही बेला सर्टकट दिन्छौँ नि त हामी त, होइन? रुपियाँ पैसा चाहिँ के को जरा अरे? हजुर, कम्ती बाटोहरू छैन तपाईँ जो यसले के भन्छ भनेर नि तपाईँले नभनेको नि खासमा। रुपियाँ पैसा चाहिँ खराबीको जरा भन्छ, जस जसको लागि खराबी हो मलाई दिनु होला भन्छ। बाइबलले नि खराबीको जरा भन्दैन रुपियाँ पैसा, तर रुपियाँ पैसाको लोभ चाहिँ खराबीको जरा हो। रुपियाँ पैसा चाहिँ चाहिन्छ, तर नि त्यो चाहियो भन्दैमा त्यसकै पछि लागेर प्रभुलाई पनि पछाडि फ्याँक्नु चाहिँ नि त्यो चाहिँ डेन्जर हो। अनि कोही कोही बेला हामी चाहिँ सर्टकटमा रुपियाँ पैसा खराबीको जरा हो भनिदिन्छौँ, तर खराबीको जरा होइन, त्यो पैसा चाहिन्छ हामीलाई, त्यसको लोभ अनि त्यो प्रतिको मोह चाहिँ खराबीको जरा हो। तिमोथीमा त्यही भन्छ। फेरि यसो पनि भन्छ नि, आखिरी दिनहरूमा के को अनिकाल हो रे? वचन आमोसमा लेखेको छैन, वचनको अनिकाल हुन्छ भन्छ, तर त्यो लेखेको छैन। फेरि गएर पढ्यो भने वचन सुन्ने तृष्णाको अनिकाल भनेर लेखेको छ आखिरी दिनहरूमा। फेरि हामी त सर्टकटमा वचनकै अनिकाल भनेर ठोकिदिइहाल्छौँ हो। अनि वचन सुन्ने तृष्णाको, चर्च त आउँछ तर सुन्दैन, त्यो अनिकाल परमेश्वरको वचनप्रतिको भोकै हुँदैन। अब यहाँ पनि फेरि यस्तो हुन्छ नि त, अब चारोको कुरा गर्दा गर्दा लागेछ आमोससम्म पुगेछ, सर्टकट होइन। यो मान्छेले चारो खाइहालेको थिएन, पेट भर्न चाहन्थ्यो है त। अर्को कुरो के भयो भन्दै गर्दा उसको होस खोलिएपछि हामीले रिभाइभल रिभाइभल जागृति जागृति भन्छौँ नि, खासमा जागृति भनेको हल्ला गर्नु, उफ्रिनु, कराउनु होइन रहेछ कि। जागृति भनेको चाहिँ होस खोलिनु मात्रै हो खासमा, चेत खोलिनु, त्यसलाई नै रिभाइभल भन्छ। होस खोलिएपछि चाहिँ नि, होस खोलेको मान्छे चाहिँ जहिले पनि रिभाइभ हुन्छ होइन। कोही कोही बेला त चर्च आउँदा आउँदा पनि होस गुमाइएको हुन्छ नि त। अब होस गुमाएको मान्छेले के के गर्छ, के के भन्छ थाहै हुँदैन फेरि। त्यहाँबाट अनेक लास्टमा ल है अब सबै कुरो प्रभुमा राखेर यस्तै छ उस्तै छ भनेर मिलाउने कोसिस गर्छौँ, झन् भत्किँदै जान्छ। र होसमा जब उसको होस खोलियो, उसको चेत खोलियो, त्यो चाहिँ रिभाइभल हो जस्तो लाग्छ कि मलाई। अब उसको जीवनको रूपान्तरण सुरु भयो, किनभने म त रूपान्तरण भनिरहनुपर्छ, विषय पनि त्यही छ, स्कुलको नाम पनि त्यही हो, अलौकिक रूपान्तरण चाहिँ मेरो सब्जेक्ट हो नि त। त्यही भएकोले गर्दा बिचबिचमा रूपान्तरण भनिरहनुपर्छ। यो व्यक्ति त्यो हालतमा पुगेको थियो। पिटर सरले टाउको हल्लाउनु हुँदैछ पछाडिबाट नि, यो मान्छेले पारा लिँदैछ भनेर हो कि। अब यो रूपान्तरण कस्तो भयो? उसको होस खोलेको दिनदेखि चाहिँ सुरु भयो कि, एउटा चाबी खोलेको। खासमा भने के छ भने हामीसँग एउटा कपमा नि चिनी पनि छ, नुन पनि, चिनी पनि छ, दुध पनि छ, हो चियापत्ती पनि छ, पानी पनि हालेको सबै भइसकेको कि। यो 21 दिन त नि घोल्ने मात्रै हो खासमा, कुरा बुझ्यौँ भने हामीसँग चाहिँ सबै छ, परमेश्वरले हालिदिनु भएको हो कि। 21 दिन चाहिँ प्रभुले घोलेर पठाउनुहुन्छ, कहाँ कहाँ फिटिएको छैन फिटेर पठाउनुहुन्छ। अनि फिटिनु मान्यौँ भने त साह्रै मजा आउँछ नि। 21 दिनमा पनि फिटिनु मानिएन भने चाहिँ अर्कै हुन्छ फेरि। अब यो व्यक्तिको जीवनको होस खोलिँदै गर्दाखेरि चाहिँ नि नम्बर वानमा चाहिँ उसले के गर्यो होस खोलेपछि भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ उसले आफ्नो अवस्थालाई पत्ता लगाएको छ। म चाहिँ यो ठाउँमा चारोले पेट भर्न चाहँदैछु, तर मेरो घरमा चाहिँ धेरै नोकर चाकरहरूले प्रशस्त खाएर पनि उब्रिँदै होला। उसले आफ्नो अवस्थालाई भेटायो। He recognize his condition.
उसले आफ्नो अवस्थालाई पत्ता लगाएछ भनिदिनुहोस् त। क्रिस्चियन जीवनको सबैभन्दा मजाको कुरा चाहिँ नि हामीले हाम्रो अवस्थालाई पत्ता लगाउन सक्यौँ भने नि हामी अलौकिक दुनियाँभित्र पस्नु साह्रो बल गरी बस्नु पर्दैन है। हाम्रो अवस्थालाई पत्ता लगाउन, हामी कुन ठाउँमा छौँ होइन, म कस्तो जीवन जिउँदैछु, मैले कसो गर्नुपर्छ। पवित्र आत्मा त हामीसँग बोलिरहनु भएको हुन्छ नि, बोल्नुहुन्छ। अनि हामीले चाहिँ हाम्रो अवस्थालाई पत्ता चाहिँ लगाउनु चाहिँ सबैभन्दा मिठो कुरा हो। मैले गलत गर्दैछु, म रङमा छु, म अईश्वरीय कुरामा छु, पवित्र आत्माले भनिरहनुहुन्छ, वचनले भनिरहनुहुन्छ। हामीले हाम्रो अवस्थालाई पत्ता लगायौँ भने नि दोस्रो कुरा चाहिँ नि यो मान्छेले आफ्नो अवस्था पत्ता लगायो, त्यो चाहिँ म यहाँ खाँदैछु, चारो खानुपर्ने स्थिति आइपुगिसक्यो, घरमा चाहिँ नोकर चाकरले प्रशस्त खाँदै होला भनेपछि उसको अवस्थालाई उसले भेटाएपछि चाहिँ नि दोस्रो नम्बरमा चाहिँ he made a decision, उसले निर्णय लियो। पहिलो कुरा चाहिँ अवस्था पत्ता लगाउनु हो, अनि दोस्रो चाहिँ निर्णय गर्नु हो होइन। He made a decision, उसले निर्णय लियो। अनि त्यो निर्णय चाहिँ के थियो भन्दा गर्दा अब म यतिकै बसिरहँदिनँ, म उठ्छु, म रूपान्तरण हुन्छु। म यतिकै यही ठाउँमा रहिरहेँ भने चाहिँ मेरो रूपान्तरण हुँदैन, मेरो पतन हुन्छ। तर मैले यो ठाउँलाई, मेरो अवस्थालाई पत्ता लगाइसकेपछि चाहिँ म जब कदम चाल्छु, मैले निर्णय लिन्छु नि, मेरो जीवनमा चाहिँ रूपान्तरण हुन्छ, उसले थाहा गर्यो के। अनि हामीले पनि यो ठाउँमा बस्दै गर्दा नि हाम्रो अवस्थालाई पत्ता लगाउँ मात्र होइन, तर हामीले निर्णय पनि लिँदै गरौँ। बिचबिचमा कतिवटा कुरो प्रभु धेरैसँग बोल्नु भएको छ, कतिजना चाहिँ हामी प्रार्थना गरिराखेका छौँ। अघि पनि प्रार्थना सकेर प्रभु छोरीसँग प्रार्थना गऱ्यौँ, त्यो व्यक्ति म हो भन्नुभयो क्या, मलाई मजा लाग्यो, म हो। प्रार्थना गऱ्यौँ उहाँको लागि। आफूले आफूलाई भेटाउँदै गर्दा मजा आउँछ नि, अवस्थालाई भेटाउँदै गर्दा अनि निर्णय लिँदै गर्दाखेरि अवस्थालाई भेटाएपछि चाहिँ हामीले निर्णय लिनुपर्छ। हो, यो व्यक्तिले निर्णय लियो, कस्तो निर्णय भन्नुहोस् त, अब म उठेर कसरी बुवा कहाँ जान्छु, बाउको घरमै जान्छु। कस्तो रिभाइभल हो नि हौ यो त। त्यो भिडमा नाच 8 फिट उफ्रेर नाचेको भन्दा पनि खतरा रिभाइभल हो यो त होइन। म उठेर बाउको घरमा फर्किनु जतिको दामी रिभाइभल के हो? बाउको घरमा फर्किनु जतिको जागृति ठुलो के हो होइन? स्टेज थर्काउनु एउटा कुरा हो, तर बाउको घरमा जानु भन्ने त्यो मिलापको जागृति त साह्रो दामी हो। अनि यो मान्छेले एउटा निर्णय लियो, म मेरो बुवाको घरमा जान्छु। He made a decision, निर्णय लियो, म बुवाको घरमा जान्छु। किन बुवासँग बस्दै गर्दा बुवामा चाहिँ के छ भन्दै गर्दा नि अलौकिक कुराहरू छ नि। बुवासँग चाहिँ तपाईँले मेरो जीवनको सुपरनेचर रूपान्तरण गर्न सक्ने योग्यता र क्षमता छ। बुवाको घरमा जान्छु भनेर निर्णय मात्रै लियो होइन, तेस्रो नम्बरमा नि उठेर हिँड्यो भने चाहिँ he return. Number वानमा चाहिँ he recognize his condition, उसले आफ्नो अवस्थालाई पत्ता लगायो। अनि नम्बर दुईमा चाहिँ नि he made a decision, उसले निर्णय लियो। नम्बर तिनमा चाहिँ he return, उठेर हिँडिहाल्यो। निर्णय लिएर म भरे भोलि गर्छु होइन, निर्णय लिएपछि कदम चाल्न थालिहाल्नुपर्छ होइन। साथीलाई पर्खिन्छु होइन, हामी जाँदै गर्नुपर्छ, साथी आउँदै गर्छ होइन। अनि कोही कोही बेला चाहिँ हामी चाहिँ निर्णय लिएर बसिरहँदा फेरि अर्कोले झन् खतरा छोप्छ नि त, झ्याम्मै छोप्छ, झन् बेहोस भइन्छ। निर्णय अवस्थालाई पत्ता लगाएपछि निर्णय लिइसकेपछि चाहिँ हामी हिँड्न सुरु गर्दै गर्नुपर्छ है प्रिय। तपाईँले प्र्याक्टिस गर्न सुरु गर्नुहोस्। तपाईँको जीवनको अलौकिक घटनाहरू, वचनहरू, अगमबानीहरूलाई नि तपाईँले आफ्नो जीवनमा नि प्र्याक्टिस गर्न सुरु गर्नुहोस्। त्यो कुरालाई तपाईँले अनुभव गर्न सुरु गर्नुहोस्। त्यो कुरोसँग तपाईँले जिउने तपाईँले धेरैभन्दा धेरै एक्सर्साइज गर्नुहोस्। म तपाईँलाई इन्करेज गर्छु। He made a decision and he return. ऊ उठेर घर फर्क्यो। अब एकछिन तपाईँले सम्झिनुहोस् त, ऊ फर्किँदै गरेको बाउको मायाले फर्केको हो, खासमा त भात खानु गएको हो होइन, किनभने सुँगुरको चारो खानुभन्दा त बेसी भात खानु भनेर गएको हो नि त। बाउको मायाले फर्केको होइन अरे, भात खानु गएको अरे हो। तर पनि एउटा दामी पक्ष चाहिँ के हो भन्दै गर्दा एटलिस्ट ऊ बाउको घरमा चाहिँ जाँदैछ होइन, ढङ्ग पुऱ्याएको छैन, उसको सोचाइमा ढङ्ग पुगेको छैन होला सायद है। उसले भन्नु खोजेको र गर्नु खोजेको कुरा र पारा मिलेको छैन होला। उसको शरीरलाई हेर्दै गर्दा नि बाउको घरमा जाने योग्यको छैन होला। तर यति चाहिँ हो, उसको खुट्टा चाहिँ दौडिँदै गर्दा, लम्किँदै गर्दा नि गलततिर चाहिँ होइन, परमेश्वरको घरतिर लम्किँदैछ। यही ठुलो कुरा। उसको जीवनको यो पोजिटिभ पक्षलाई नि परमेश्वरले यति धेरै मन पराउनु भयो। अनि यो बुवाको विषयमा उसको बाउ चाहिँ कुदेर आउनु अरे, अँगालो हाल्नु अरे। कस्तो दामी कुरा होइन? एउटा अवस्थालाई पत्ता लगाएर नि बुवाको घरमा फर्किने मान्छेको लागि त नि प्रभुले त्यो अलौकिक कुरा मात्र होइन नि, त्योभन्दा अगाडि उहाँको अँगालो, उहाँको बन्दोबस्त सबै कुरो परमेश्वरसँग छ।
आमेन।
हेर्नुहोस् है। अनि यो व्यक्तिको जीवनमा चाहिँ उसले चाहिँ आफ्नो जीवनमा चाहिँ के गुमाएको थियो? होस गुमाएको थिएछ, ऊ होसमा आयो। र होसलाई आफ्नो जीवनमा प्राप्त गर्नु चाहिँ जागृति हो भनेर म तपाईँलाई भन्दै थिएँ भने उसको जेठा दाइ चाहिँ फेरि घरमा सबले पाठो मारेर खाँदै गर्दा होइन? हिजो हाम्रो सरले भन्दै हुनुहुन्थ्यो है, पाठो मारेर खाँदै गर्दा एउटा नोकरलाई सोध्छ खेतबाट आएर, के को भोज हो यो? त्यो नोकरले भन्छ सानो मालिक फर्केर आएको छ। ऊ फेरि भित्र पस्नै मान्दैन। एउटाले चाहिँ होस गुमाएको हो, अर्कोले चाहिँ हृदय गुमाएको रहेछ। फेरि ठुलो दाजु चाहिँ भित्र बस्नु मानेको, हृदय खुसी हुनु नि, भाइ फर्केर आउँदै गर्दा खुसी हुनु सकेन, किनभने त्यो हृदय चाहिँ फरक हृदय थियो। हेर्नुहोस् है, हाम्रो जीवनमा धेरैचोटि अलौकिक कुराहरू गर्न नसकेको कारण चाहिँ कोही कोही बेला हामीले होस गुमाउँदा हो, कोही कोही बेला हामीले हृदय गुमाउँदै गर्दा हो। अनि हाम्रो हृदयलाई बाइबलले भन्छ तेरो हृदयलाई चाहिँ सुरक्षित राख, तेरो हृदयलाई चाहिँ एकदमै जोगाएर राख। बाइबलले किन भन्छ? यीशु ख्रीष्टको जन्म चाहिँ गोठमा हुनु भनेको चाहिँ नि गरिब भएर गोठमा जन्मेको होइन। गोठ भनेको चाहिँ संसारको सबैभन्दा मैला ठाउँ हो, होइन? सबैभन्दा मैला ठाउँमा यीशुको जन्म किन हुनु? किनभने त्यो गोठमा उहाँलाई जन्म दिँदै गर्दाखेरि चाहिँ नि मान्छेको हृदय पनि गोठभन्दा सानो सफा चाहिँ हुँदैन, होइन? यिनै अहिले राम्रो छ, भरे के छ, भित्र के छ, के छ बाहिर के छ, गोलाइ भित्र आएकै हुन्छ नि। तर नि यीशुको डेमोन्स्ट्रेसन चाहिँ गोठको जन्मले चाहिँ नि मान्छेको गोठभन्दा पनि, यो गोठभन्दा पनि मैला हृदयमा नि यीशुलाई बस्नु दियो भने चाहिँ सफा हुन्छ है भनेको। खासमा म सफा गर्न सक्छु, त्यो हृदयमा पनि म आएर बस्न सक्छु, अनि अनुमति दिस् भने चाहिँ त्यो हृदयलाई पनि म सफा गरिदिन्छु भनेर त हाम्रो हृदयमा आएर कोरिन्थ यूहन्ना 4:4 पदमा छ प्रभु, पहिलो यूहन्ना 4:4 पदमा छ हामी भित्र आएर बस्नु भएको, होइन? हाम्रो पनि हृदय त कहाँ राम्रो थियो र, महाछली थियो, दुष्ट थियो, तर पनि ख्रीष्ट येशूले यही हृदयमा बास बसेर हामीलाई अनन्त जीवन दिनुभएको छ। यस कारणले गर्दाखेरि हाम्रो अनन्त जीवन मात्र होइन, उहाँसँग नै हाम्रो जीवनको रूपान्तरण छ। हाम्रो सेवकाईको अलौकिक कुराहरू उहाँसँग छ। अनि हामीले हाम्रो जीवनमा चाहिँ उहाँलाई बस्न दिनु, अनि हाम्रो हृदयलाई फराकिलो पार्नु र हाम्रो होसमा हामी जिउनु, यो कुराले चाहिँ नि परमेश्वरको सुपर नेचरल डाइमेन्सनभित्र, सुपर नेचरल रिलमभित्र, सुपर नेचरल त्यो ट्रान्सफर्मेसनभित्र बस्दै गर्दा चाहिँ साँच्चै नै प्रभुले अलौकिक कुराहरू चाहिँ गर्नुहुन्छ। तर त्योभन्दा अगाडि हामी होसमा रहेर, होइन, यस्तो खुस्किएको होइन जस्तो भएर होइन, हाम्रो हृदय गुमाएर पनि होइन, तर परमप्रभु परमेश्वरमा चाहिँ हामी इमान्दारी भएर उहाँसँगै जोडिएर उहाँलाई खुसी बनाउने इच्छामा जब तपाईँहरूमा अघि बढ्न सुरु गर्छौँ नि, हाम्रो जीवनमा प्रभुले यति धेरै आँखाले नदेखेको, कानले नसुनेको कुराहरू राखिदिनु भएको छ। तर कोही कोही बेला यो जर्नीभित्र नि हामी टुक्रिन्छौँ, भाँचिन्छौँ, यो स्वाभाविक होस्। एलियाको कुरा भोलि मात्रै भन्छु भनेर निर्णय लिएको छु है मैले। तपाईँलाई लाग्थ्यो होला यो मान्छेले 19 अध्याय भन्छ, 19 अध्याय अलिक लामो हुने भयो नि त आजलाई फेरि, हो 18 अध्याय त अघि सकेको छौँ। 19 अध्याय चाहिँ म भोलि एउटा अलौकिक मान्छेको अलिकति भएको गडबडको विषयमा भन्नुपर्ने भएको छ। कोही कोही बेला अलौकिकहरू पनि गडबडको शिकार हुन्छ नि त, के कारणले भएको छ म भोलि तपाईँसँग अलिकति कुरा गरौँ। तर अहिले चाहिँ नि म हाम्रो जीवनको यात्राहरूमा प्रभुले हामीलाई अलौकिक रूपमा प्रयोग गर्ने इच्छा हुँदा हुँदै पनि नि कोही कोही बेला हामी भाँचिन्छौँ, भत्किन्छौँ, टुक्रिन्छौँ। त्यही चाहिँ अन्त होइन हाम्रो, त्यही चाहिँ तपाईँ र मेरो जीवनको लास्ट सिन होइन। अनि त्यो पछि पनि परमेश्वरले अझै धेरै कुरा चाहिँ हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। र मैले भनिराखेको सुनिराखेको कुरा तपाईँसँग अलिकति बोल्छु, त्यसपछि चाहिँ म यो क्लासलाई अन्त्याउँछु है त। अनि यो खण्ड चाहिँ तपाईँले मत्ती 14 अध्यायको 19 पदबाट मैले साह्रो बोलेको छु, यो तपाईँसँग म चारवटा कुरा भन्छु र अन्त्याउँछु। मत्ती 14 अध्यायको नि 19 पदलाई यसरी पढ्छु। उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले पनि मानिसहरूलाई दिए। ती सबै खाएर तृप्त भए र उब्रेको टुक्राहरू तिनीहरूले 12 डाला उबारे। हेर्नुहोस् है, 12 डालाभरि उठाए। 14:19, मत्ती 14:19 पद। यहाँनिर पनि एउटा यस्तो रूपान्तरणलाई देख्नुहुन्छ। 5 रोटी र 2 माछाले चाहिँ यस्तो परिवर्तन भयो, यस्तो इन्क्रिज भयो। यो सुपर नेचरल इन्क्रिज हो, अलौकिक वृद्धि भन्छ नि, यो अलौकिक वृद्धि हो। अलौकिक रूपान्तरण मात्रै नभएर नि परमेश्वर त्यो रूपान्तरणभित्र चाहिँ परमेश्वरले वृद्धिलाई पनि थप्न सक्नुहुन्छ है। परिवर्तन मात्रै होइन, परिवर्तनभित्र वृद्धि पनि प्रभुले हाल्न सक्नुहुन्छ। आमेन। 5000लाई खुवाउनुभन्दा अगाडि चाहिँ तपाईँले यूहन्ना 6 अध्यायतिर पनि छ यो घटना। फिलिपलाई सोधेको छ, ए फिलिप यत्रो भिड आउँदैछ, यिनीहरूलाई खुवाउनको निम्ति कहाँबाट रोटी किन्नु सोधेको थियो, कहाँबाट किन्नु भनेर। फेरि फिलिपले कुरा बुझेन रहेछ, यत्रो धेरैको निम्ति त सबैले अलिअलि खायो भने 200 चाँदीको सिक्काको रोटीले पनि पुग्दैन। अब यीशुले पुग्छ कि पुग्दैन भनेर सोधेको होइन, कहाँबाट किन्नु भनेको थियो, उसले अर्कै कुरा थप्थ्यो फेरि, 200 चाँदीको सिक्काको रोटीले पनि पुग्दैन।
भनेपछि नेगेटिभ चाहिँ यीशुको समयमा पनि थिएछ होइन, नकारात्मक बोल्नेहरू। अब अहिले त झन् कमी छैन नि, अहिले त निको भएकोलाई झन् सिरियस बनाएर फर्किन्छौँ हामी हस्पिटलमा। निको भइसकेको डक्टरको औषधिले 80% 80% निको भएको मान्छेलाई हेर्नु जान्छ नि, याद गर्नुभएको, जुस, फ्रुट्स, हर्लिक्स बोकेर जान्छ है हस्पिटल क्या। उही छिमेकी आउँदा त 90% निको भइहाल्छ। त्यहाँबाट बसेर सुरु गर्छ, यस्तो बिमार त मेरो छेमाको पनि थियो, यस्तो बिमार त मेरो अङ्कलको पनि थियो। बिमारीलाई चाहिँ इन्ट्रेस्ट लाग्दो रहेछ नि त, फेरि कस्तो थियो, के के भयो, अब त्यो सुरु गर्छ उसले। अनि फेरि अर्कोले थपिदिइहाल्छ, यस्तो बिमारीले त झुक्काउँछ। बिमारीलाई कस्तो भन्छ, यस्तो बिमारी त झुक्काउँछ। हस्पिटलबाट बिदा भएर डिस्चार्ज भएर गएको थियो, छुट्टी भएर, सुँगुरको मासु खान्छु, फेरि भिडियो जत्तिकै भनिदिन्छ नि त हो, पिक्चर हेरेको जत्तिकै सुँगुरको मासु र साग खान्छु भनेको थियो। फेरि यति बेला त कुरा गर्नुहुन्थेन, गरिदिइहालेँ। अनि खाएर सुतेको बिहान 6 बजे उठ्दैन, फेरि साँच्चीकै अब हो न हो पारेर भिडियोमा देखाएको जतिकै भनिदिन्छ। अनि फेरि भोलि 8 बजे उठेन, 9 9:30मा हेर्नु गएको त त्यहाँबाट बिमारीको अगाडि आँसु झारे, हामीलाई छोडेर गएछ। यस्तै थियो बिमार, यस्तै बिमारले चाहिँ झुक्काउँछ। बिमारी अघि 90% पुगेको चाहिँ झरेर कहाँ आउँछ भन्नुहोस् त, 60मा आएको हुन्छ। त्यहाँबाट त बिमारी साह्रो भइहाल्छ नि। त्यहाँबाट जाने बेलामा चाहिँ हर्लिक्स झिकेर यो खानु, फ्रुट्स फलफुल पनि यो खानु, त्यसले निको हुन्छ। बिमारी अघि आफूले सिरियस बनाइसकेको छ, त्यो फलफुलले भ्याउँदैन नि। अहिले चाहिँ टेक्निक पाराले चाहिँ यस्तो टेक्निकल हिसाबले चाहिँ हामी भन्छौँ कि नेगेटिभ कुरा भन्नु पनि फेरि कुरौटीहरू हुन्छ नि कसै कसै, तपाईँको घरतिर आउँछ कि आउँदैन, हाम्रोतिर कोही कोही बेला आउँछ कुरौटीहरू, फेरि डिजाइन डिजाइनको। तपाईँले कसैको कुरा गर्नुभयो भने नि होइन होला है, म त होइन जस्तो लाग्छ भनेको चाहिँ साँच्चै भनेको होइन रहेछ, अझै भनोस् भनेर भनेको रहेछ। उही किन होइन, त्यहाँबाट थुक्निलेपछि त उसले भन्ने नभन्ने डाङडुङ भनिदिन्छ, त्यहाँबाट हल्ला गर्दै जान्छ त्यो चाहिँ हो। यो खालको मान्छेहरू पनि आउँछ नि, त्यो टेक्निकवालाहरू हुन्छ हौ कसै चाहिँ नेगेटिभ कुरा। फिलिपले चाहिँ के कुरा बुझ्यो बुझ्यो, यीशुले चाहिँ कहाँबाट रोटी किनेर ल्याउँ भनेको 200 चाँदीको सिक्काको रोटीले पनि पुग्दैन, उस्तै व्यक्तिमा त ठहरै बनाएको यीशुलाई। तर मलाई मजा लागेको भिड आउँदै थियो, यीशुले टाढोबाट नै यिनीहरूको खाँचोलाई देख्नुभयो क्या, जरुरतलाई देख्नुभयो। हाम्रो परमेश्वर चाहिँ नि हामीले भन्नुभन्दा अगाडि नै हाम्रो खाँचो र जरुरतलाई देख्ने परमेश्वर हो कि। त्यो देख्ने आँखाले नि हाम्रो जीवनमा त्यो देख्नुहुने परमेश्वरले नि हाम्रो जीवनमा रूपान्तरण गर्न सक्नुहुन्न र? गर्न सक्नुहुन्छ। अनि अन्द्रियासले भन्छ यहाँ एउटा ठिटो छ जससँग जौको 5 रोटी र 2 माछा छ, तर फेरि उसले पनि कुरा त ल्याउनु आँटेको छ नि, तर आएपछि धेरै सोच्नुपर्छ, तर अलिक पर सर खुत्रुके झर नमर भने जस्तो, तर यति धेरैको निम्ति के पुग्ला र? अरे आधी पोजिटिभ छ आधी नेगेटिभ छ। तर यीशुले भन्नुभयो त्यो रोटी र माछा छ भनेको सुन्नु बित्तिकै नि 19 पदमा प्रभुले भन्नुहुन्छ, अनि उहाँले चाहिँ भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो। हेर्नुहोस् है, घाँसमा बस्ने आज्ञा दिनु। मैले चाहिँ सोचेको यो भिडलाई घाँसमा नबसाकन बरु त्यत्रो भोकाएको थियो, उठेकै बेला बाँड्दै भए हुन्थेन, सजिलो हुन्थ्यो नि त, सर्टकट मनपर्छ हामीलाई त। तर किन बस्नै पर्ने? अनि प्रभुले मलाई भन्नुभयो, हेर भिडको खाँचो चाहिँ भोक थियो, भिडको जरुरत चाहिँ भोक थियो। यो भोक, यो खाँचोको समाधान हुनु हो भने, यो समस्याको समाधान हुनु हो भनेदेखिलाई चाहिँ नि यो भिड बस्नै पर्थ्यो। अनि बस्नु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा रहनु हो, यीशुको पाउमा रहनु हो। तपाईँ र मेरो जीवनको समस्याको समाधान नि कुद्दा, पैसा खर्च गर्दा, बल बुद्धि लगाउँदा पनि भएको छैन भने नि, थाना कचहरीले पनि भएको छैन भने अब एउटा काम गर्नुपर्छ, कुद्दा कुद्दा थाकिसकेको छौँ, हरेस खानु हुँदैन, अब बस्नुपर्छ, प्रभुको उपस्थितिमा बस्नुपर्छ। कोही कोही बेला चाहिँ हामी कुदेको कुदेको आफ्नो नाम बिर्सिन्छ, कुद्नेहरू पनि छ त। एउटा भाइ चाहिँ चर्चमा गवाई दिएको अरे, 6 महिना चर्च नआउँदा के भएछ, फेरि प्रभुले जीवन दिएपछि फर्केर रातभरि प्र्याक्टिस गरेको अरे गवाई भन्नु नि। चर्चमा गएर म उठेर सबैभन्दा अगाडि जय मसीह भन्छु, मेरो नाम पिटर भन्छु, त्यहाँबाट चाहिँ घटनाहरू भन्दै जान्छु, अब रटेको थिएछ। अनि 6 महिनापछि अब चर्च जाँदा त आफू पनि लाजमर्दो हुन्छ नि त, त्यही माथि गवाई भन्नु उभिएको अरे, अत्तालेछ अगाडि उभिएर के के भन्नु मान्छेको अनुहार देखेर सबैलाई पिटर मेरो नाम जय मसीह भन्नु। उसले चाहिँ प्र्याक्टिस गरेको थियो सबैलाई जय मसीह, त्यहाँबाट मेरो नाम पिटर भन्छु, त्यहाँबाट यसो, त्यहाँबाट त अत्तालेर यसरी हाँस्दैछ के के भनेर आफू झन् व्यस्त हो। अनि कोही कोही बेला पनि हामी नाम बिर्सेका हुन्छ। अस्ति एक ठाउँ त एकजना एल्डरको बिमार भएको अरे, 9 महिना के भन्छ 9 दिनसम्म थल्लेको अरे। रुङ्ने मान्छेहरू बस्नु पऱ्यो नि त, साह्रो भइसकेपछि त घट घट भएपछि बस्नु परेन। एक दिन रुङ्यो, 2 दिन रुङ्यो, हप्ता दिन रुङ्यो, रुङ्नेहरू पनि थाकिसकेको थियो, अब बुढो मर्दै थियो। 9 दिन पुग्दा त पास्टर बाउलाई बोलाएर यहाँ आउँछ भनेर, ला के भन्नु बोलाएको छ भने त पास्टर बाउ स्वर्ग साँच्ची नै छ भन्छ अरे। त्यति बेला पास्टरलाई झोक चलेछ, स्वर्ग कन्फर्म छ, साँच्चै नै छ, ढुक्क न मर्नुहोस् भनेर। कोही कोही बेला त नि स्वर्ग पनि छ कि छैन कन्फ्युज पो हुन्छ हौ मान्छेहरू। उतै फेरि हो परमेश्वरसँग बसे पो सबै कुरो याद हुन्छ, थाहा हुँदैन, प्रत्येकको जयमसी मात्रै थाहा हुन्छ, त्यही जयमसी पनि उल्टा गरिपठाउँछ, पत्ता झन् थाहै हुँदैन। हाम्रो गाउँ त जाडो छ, उता पुरा जाडो छ दार्जिलिङ कि। कोही कोही बेला कटेज मिटिङमा पिरो आलुदम पुरी, कसै कसैले मजाको लोकल हाले पनि ढालेर खुवाइहाल्छ। एक ठाउँ चाहिँ फेरि पुरी दिएको ठाउँमा एउटा भाइ पुगेछ, अलिक चर्च नहिँड्ने हाउडे हाउडे हुन्छ नि, उसलाई प्रार्थना गर्नुहुँदैछ, भाइ यो प्रार्थना गर्दै यो पुरीको लागि भनेको त आमा गर्दिनँ भन्नु नि, फेरि के कमी। आँखा बन्द गरेर सुरु गरेँ अनि लु प्रार्थना गरौँ, प्रभु जसरी यो पुरी तेलमा भिजेको छ, साहित्यिक प्रार्थना हो, जसरी यो पुरी तेलमा भिजेको छ त्यसरी नै यो पुरीलाई तपाईँको दारीबाट बगेको तेलले अभिषेक गर्छ। हेर्नुहोस् न, मलाई आज मजा आएको थियो, पछाडि दारीवाला हुनुहुन्छ हो। त्यो प्रार्थना गर्नेको विचारमा चाहिँ प्रभु चाहिँ कस्तो छ अरे? प्रभु कस्तो छ भन्नुहोस् त? दारीवाला। अनि बाइबलमा भजन सङ्ग्रह 133 कसको दारीबाट चाहिँ तेल बगेको छ? हारुनको। उसले त प्रभुको दारीवाला सम्झेको छ हो। तपाईँको दारीबाट बगेको तेलले अभिषेक गर्छु, त्यति मात्रै भनिदिएको भए त। अनि यो खाएको द्वारा हष्टपुष्ट भएर छेउको साथीले चाहिँ दुष्ट हुनसम्म भन्दैछ। बाहिर निस्केर गएको पुरी खानु पनि आएन अरे, चर्च पनि छोडेको छोडेको अहिलेसम्म आएको छैन। अनि उहाँको पास्टर बोले, लु न सम्झाइदिनु नि, तपाईँको कुरा खुब गर्छ, तपाईँले भनेको चाहिँ मान्छ होला भनेर एक दिन मान्छै होला भनेर सम्झाउनु गएको थिएँ। पास्टरले भन्नुभएको चर्च जानु अरे, तपाईँलाई साह्रो धेरै माया गरेको छ अरे भने त्यस्तो चर्च जाँदिनँ। के भयो भनेको त पुरीको प्रार्थना गर्नु लाएर खिसी गर्ने ठाउँ को जान्छ? मनमा भने तिमीले ढङ्ग पुऱ्याएको हाँस्दैन। अनि मैले भने पुरी खानेहरू कतिजना मरिसक्यो अरे, तिमी चाहिँ जानु अरे भनेको त जाँदैन। होइन, आफ्नो प्रार्थनाले आफै ब्याकस्लाइड भयो भने के फाइदा हो? होइन, प्रभुसँगको बसाइ छैन भने नि कोही कोही बेला बर्बाद हुन्छ हाम्रो जीवनमा। त्यो कारणले गर्दा नि प्रभुले भनेको चाहिँ यो भिड चाहिँ कुद्ने भिड हो, यो भिड चाहिँ दौडिने भिड हो, तर मेरो उपस्थितिमा बस्ने भिड चाहिँ मलाई चाहिएको हो। परमेश्वरको उपस्थितिमा जब बस्छौँ नि हाम्रो समस्याको समाधान हुन सुरु गर्छ है। प्रभुको उपस्थितिमा बसेर हिँड्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले अलौकिक कामहरू गर्नुहुन्छ। मेरो जीवनमा त थुप्रैचोटि गरेको छ, स्वर्गदूतहरू पनि खटाउनु भएको छ। गवाईहरू सुन्नु भएको होला होइन। एक ठाउँमा पिटर सरहरू हुनुहुन्थ्यो, एक ठाउँमा म पढाउँथेँ, त्यहाँनिर रगतको करार पढाउँथेँ कि पशुपति नगर अर्को गाडी थिएन र त्यो करारको विषयमा पढाउनु पथरी झरेको। पशुपति नगरमा एउटा गाडीमा सिट त पाइयो, ऊ झ्यालको सिट छ बस्नु भनेर खुसी भएर बसेको म। दुइटै ढोका चाहिँ खुल्ला थियो, एउटा मान्छे बिचमा बसेर उता हाँस्दै बोल्दै थियो, के थाहा। सेकेन्ड सिटमा ठक्कै बसेर ढोका तानेको त आइया भनेर त्यो मान्छे खुत्रुकै झऱ्यो। के भयो भनेको त त्यो बिचमा चाहिँ ढोकाको बिचमा चाहिँ उसले आफ्नो औँला राखेको थिएछ कि ढोका तान्दाखेरि चाहिँ चेपेर दुईवटा तिनवटा औँला चाहिँ ड्यामेज भएको, एउटा चाहिँ ठक्कै भएछ, बाङ्गी त गयो। यस्तो करायो, यस्तो डरलाग्दो, चारजना रहेछ कि उहाँको श्रीमती चाहिँ अलिअलि मातेको रहेछ, झन्झनै हिर्काइन् मलाई। जिन्दगीमा नभेटेको धुलाई अब पशुपतिमा इन्टरनेसनल धुलाई भेट्नेवाला थियो, दार्जिलिङबाट आएको हो। तै ढोका खोल्दिनँ बसेको छु, बाहिर निस्क कि बाहिर निस्क भनेर मलाई कुटुङ्रा मारौँ, रगत बगेको उसको हातबाट नि। रगतको विषयमा पढाउनु पथरी झरेको पशुपतिमै रगत बगिगयो। कस्तो चाहिँ हुन्छ, जाउँ कि नजाउँ? लास्टमा त मलाई कुटुङ्रा मारौँ गर्दै एकजना मान्छे आएर नि पास्टर मार्क जयमसी भन्छ मलाई। अनि के भयो भनेको त को चिन्दिनँ पनि, म पनि जयमसी थापेँ, किनभने यताबाट टोलिनै थियो मलाई पनि। जयमसी थापेर तपाईँ दिल्लीबाट कहिले आइपुग्नु भयो भन्छ। अलिक 3 दिन भएको थियो, चिन्दै पनि चिन्दिनँ। के भयो भने कि यहाँ यस्तो भएछ, उहाँले हात राखेको थिएछ, औँला ठक्कै गयो, अनि मलाई त यसो यसो भन्दैछ, हस्पिटल लैजा भन्दैछ, पैसा निकाल भन्दैछ। कहाँ राख्नु भएको थियो हात भने कि बाहिर, ए यहाँ आउनु त। त्यो मान्छे तुरै बोक्ने मान्छे चिन्दिनँ म कि, यहाँ आउनु त, हात राख्ने ठाउँ त यो भयो त गाडीको भित्र नि, यहाँ छ हात राख्ने ठाउँ, यहाँ छ हात राख्ने ठाउँ, यिनीहरू भयो त हात राख्ने ठाउँ, तपाईँले कहाँ यहाँ राखेको? मलाई चाहिँ यस्तो भएको, अझै हात राख्ने ठाउँै देखाइबस्छ यो मान्छेलाई।
फिक्रीले मासु बिल्लिसकेको थियो भित्र, के भन्छ सेकेन्ड सिटमा बसिराखेको छु। अन्तमा चाहिँ ल जाउँ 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 भनेर सबैजना निस्क्यो कि गाडीमा बस्यौँ। त्यो मान्छे त लास्ट सिटको रहेछ, तुरै बोक्ने मान्छे पनि लास्ट सिटमा आएर बस्यो। त्यहाँबाट फोन गरेँ क्या त्यो मान्छेले, मेरो औँला भाँचेको छ, फिक्कलमा चाहिँ सैसाप रहेछ उसको आफ्नै मान्छे, उहाँले मलाई ट्रिटमेन्ट गर्नुपर्छ यस्तो उस्तो पुरा के के भने अगाडि मेरो अगाडि बसेको छ भन्छ, उसको मेरो पछाडि चाहिँ ऊ छ, टाउकै यत्रो बनाइदिइहाल्यो मेरो त हो। त्यो दिन जस्तो अन्य भाषा मैले कहिले पनि बोलेको थिइनँ हौ जिन्दगीमा, अत्तालिँदा झन् धेरै आउँदो रहेछ नि त हो। अनि मलाई थाहा भयो अब फिक्कल पुगिसकेपछि चाहिँ मेरो पैसा धुच्छ, मलाई गाह्रो बनाउँछ, के के हुन्छ मलाई थाहा थिएन। अनि मैले भने प्रभु संसारको शासकहरू त छ, तर त्योभन्दा पनि शक्तिशाली चाहिँ तपाईँ हो। अब चाहिँ म सुपर नेचुरल कुरा चाहिँ म रिलिज गर्न सुरु गर्छु। म चाहिँ तपाईँको छोरा हो अनि म चाहिँ तपाईँको रगतले किनेको व्यक्ति हो। अन्य भाषामा यस्तो बोले यस्तो बोले कि अन्य भाषामा टक्कै फिक्कलको त्यो पुलिस चौकीको त्यहाँ पुगेर चाहिँ खोइ सर भने कि सर त भर्खर एक्सिडेन्ट भएर उता गएको रहेछ, फिक्कल हस्पिटल गएको छ। अनि उहाँले भन्नुभयो गाडी घुमाएर फिक्कल हस्पिटलमा पुर्याइदेऊ भनेको थियो। अघि त एक भाइले मात्रै कराउँदै थियो, गाडीमा भएको सबले करायो। यो गाडी चाहिँ तपाईँको रिजर्भ हो, हामी कहाँ कहाँ जाने, आफू मातेको छ, तपाईँको गल्ती हो, यो भाइको होइन भन्छ मलाई देखाएर नि। त्यहाँबाट त म एक्लै भइनँ नि, गाडीको सबै मेरो पक्षमा, म त टाउको हल्लाउँदै बसिरहेँ। गाली औँला पनि भाँचिनु, गाली पनि खानु, माया पो लाग्यो म त हो। अनि मनमनमा भने अब म त्यति बेला चाहिँ 2000को नोट चल्थ्यो नि त उता, मनमनमा सोचेँ अब 2000 चाहिँ यो मान्छेलाई दिन्छु, मलम लगाओस् नत्र भए पनि यसो एउटा औषधि किनेर खाओस् दिन्छु। अनि मैले मनमनमा भने 2000 अब त निस्किनै पर्छ, के गर्नु, तैँले पनि दुःख पाइस्, मनमनमा गइस्, अब त 2000 निकाली चाहिँ हालेको छुइनँ फेरि। जाउँ जाउँ भनेर सबै आयौँ कि एउटा तल गेट छ झापा र इलाम छुटिने, त्यहाँ चाहिँ मान्छेले रोक्छ, एकछिन वासरुम जान्छ, सबैजना गयो, त्यो मान्छे जान्छ कि जाँदैन भनेर बसेको, जाँदैन, भरे चाहिँ आइया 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 गर्दै निस्क्यो कि मेरो पाला म पनि निस्केँ सेकेन्ड सिटबाट 2000 दिनुको लागि झिकेको चाहिँ छुइनँ फेरि। सबै बाहिर गएर आयो बस्यो। अनि लास्टमा ऊ पनि भित्र बस्ने बेलामा चाहिँ मेरो औँलालाई हालेर भने दाइ सरी तपाईँलाई, किनभने मैले गर्दाखेरि तपाईँको औँला ड्यामेज भयो, अब 2000 दिन्छु भन्नु चाहिँ आँटेको थिएँ, भनी चाहिँ हालेको थिएन, तपाईँलाई म सरी भन्छु मैले गर्दाखेरि भनेको त हात यसो गरेर भाइ मैले तपाईँलाई सरी भन्नुपर्छ भन्छ, किन मलाई चाहिँ भनेको त अघि रिसको झोकमा मैले तपाईँलाई के के भने, मेरो श्रीमतीले पनि तपाईँलाई के के भन्यो, तपाईँको मन दुख्यो होला, अनि माइन्ड नगर्नु, किनभने मेरो हात मेरै गल्ती थियो, तर पनि दुखेको झोकमा मैले तपाईँलाई निकै गाली गरेँ भन्यो। अनि मनमा लाग्यो अरे उसले सरी भन्दैछ भने 2000 दिनु र त्यस्तो त मन त। मैले भने ए 2000 त भित्रै बस, तेरो काम छैन रहेछ भने भित्रै फेरि साइड लगाइदिइहाल्यो। अनि गाडी स्टार्ट भयो, गाडीमा बसेँ, पवित्र आत्मा बोल्न सुरु गर्नुभयो, तैँले त्यो मान्छेको भाडा तिर्दे, त्यो मान्छेको भाडा तिर्दे प्रभुले भन्नुभयो क्या। अनि टक्कै बिर्तामा गएर 500 रुपियाँको नोट दिएँ। अनि मैले ड्राइभरलाई भने यो उहाँको र मेरो, अनि मैले उहाँलाई भने सर म तपाईँको भाडा दिन्छु, राम्रो चिनेको छुइनँ फेरि मान्छे चाहिँ हो, सर तपाईँको भाडा म दिन्छु है भनेको थिएँ। ए हो तपाईँले दिने पास्टरमा ठिकै छ हुन्छ thank you भने। फेरि हाम्रो त भित्र दियोस् भए पनि मुखले एक्टिङ गर्ने बानी छ नि त, होइन मै दिन्छु हस् हस् भन्ने होइन। फेरि उसले त्यो पनि मानेन, एकैपल्टमा भाडा दिन्छु भन्दा मान्यो। नाइ नभन्नु ल भन्ने गीत पो सुनेको छ कि साथीले जस्तो पनि लाग्यो। त्यहाँबाट गाडीबाट झरेर नि 100 रुपियाँ फर्किनु थियो। अनि त्यो 100 रुपियाँ पनि नथापिकन मैले ऊ झर्न साथसाथ त्यो तुरै बोक्ने साथीलाई चाहिँ मैले भने तपाईँको नम्बर दिनु नि मलाई भनेको त, तपाईँको दुवैवटा नम्बर मसँग छ, भरे फोन गर्छु भने मलाई। अनि होइन मसँग चाहिँ छैन दिनु नि भने, मसँग छ म गर्छु तपाईँलाई भनेपछि जबरजस्त गर्नु भएन हो, ए ठिकै छ भनेर फेरि 100 रुपियाँ थापेर ब्यागहरू झारेर चाहिँ फेरि माग्नु पऱ्यो भनेर धन्यवाद दिनु पऱ्यो भनेर चाहिँ पछाडिपट्टि घुमेर सर त्यो तपाईँको नम्बर दिनुहोस् न भनौँ भनेर हेर्छु त मान्छे छैन। एक मिनट पनि भएको छैन, आधा मिनटको भित्रमा मान्छे हराएको थियो। उता गएर हेर्छु त्यहाँ पनि छैन, वरपर कहीँ छैन। अहिलेसम्म धेरै वर्ष भइसक्यो त्यो मान्छे मैले देखेको छुइनँ, भेटेको पनि छुइनँ। त्यो मान्छे नभएको भए त्यो दिन मलाई कहाँ कहाँ पुऱ्याउँथ्यो, परमेश्वरलाई र मलाई मात्रै थाहा छ। हेर्नुहोस् है, तर त्यो रात चाहिँ परमेश्वरले मलाई भन्नुभयो मैले तेरो लागि खटाइदिएको स्वर्गीय दूत थियो भन्नुभयो। अनि भाडा दिन्छु ल भन्दा हुन्छ भन्नुको अर्थ चाहिँ नि स्वर्गीयले चाहिँ नक्कल गर्दैन रहेछ कि एक्टिङ गर्दैन रहेछ। यस यस हो हो नो नो हो। खासमा चाहिँ दिन्छु ल भन्ने बित्तिकै ल एक्टिङ गरेन। आज मैले तपाईँलाई किन भन्दैछु भन्ने गर्दा नि हाम्रो परमेश्वरको कुरालाई जब तपाईँहरूमा मानेर हिँड्छौँ, सुरु गर्छौँ नि, संसारले पुरा गर्न नसकेको कुरो नि परमेश्वरले पुरा गर्न सक्नुहुन्छ। संसारले गर्न नसक्ने, मान्छेको हात र साथ पाएन भने स्वर्गबाट खटाएर भए प्रभुले गर्न चाहिँ हुन्छ। हेर्नुहोस् है, किनभने तपाईँ र म नै अलौकिक जीवनमा प्रवेश गरेका मानिसहरू हो। त्यो कारणले गर्दा यहाँनिर प्रभुले बस, यो भिडलाई बस भन्दै हुनुहुन्छ। किन भन्दै गर्दा चाहिँ त्यो भिडको खाँचो चाहिँ यति धेरै छ, किनभने त्यो भिड चाहिँ भोकाएको छ, खाँचो छ यो भिडलाई। तर त्यो खाँचो, त्यो जरुरत चाहिँ नि परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि चाहिँ नि पुरा हुन्छ। हाम्रो जीवनको कतिवटा खाँचोहरू छ, निडहरू छ नि, त्यो निडलाई मात्रै सम्झेर कुदिरहनु हुँदैन, किनभने हाम्रो जीवनमा अझै अर्जेन्ट निडहरू पनि हुन्छ। कुरा बुझ्यौँ? निडको लागि हामी रुन्छौँ, कुद्छौँ, दौडिन्छौँ, तर त्योभन्दा पनि अझै अर्जेन्ट निड चाहिँ हाम्रो लागि परमेश्वरको उपस्थिति हो। यो निड छ, यो निड छ, यो खाँचो छ, यो खाँचो छ जरुरत भनेर हामी कुदी मात्र रहनु भन्दाखेरि नि त्योभन्दा पनि अझै जरुरत चाहिँ नि हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हो। र परमेश्वरको उपस्थितिमा बस्यो भने नि हरेक कुराको भरपाई, हरेक कुराको रूपान्तरण परमेश्वर गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दा चाहिँ यीशुले भन्नुभयो, यो भिडलाई घाँसमा बस्न लगाइहाल, बस। बस्दै गर्दाखेरि चाहिँ नि समाधान हुन्छ। अब दोस्रो कुरो म तपाईँलाई भनिहालौँ। अनि भुइँमा बस्ने अर्थात् घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा चाहिँ लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो। रोटी र माछा लिनुभएछ भनिदिनुहोस् न, जिजस टुक भनिदिनुहोस् त। अब लास्ट लास्टमा त इङ्ग्लिस पनि बोल्न सुरु गर्दैन रहेछ क्या रहेछ, किनभने मलाई पनि 4देखि उता निकै इङ्ग्लिस आउँछ नि त। हेर्नुहोस् है, यीशुले लिनुभयो, जिजस टुक, ख्रिस्ट यीशुले लिनुभयो। आज मैले यसो भन्नुपर्छ, त्यो रोटी र माछा के लिनै पर्थ्यो यीशुको हातमा? उता उता बाँडिदिएको भए हुन्थ्यो त, किन लिएको होइन? यो मेरो सोचाइ हो। रोटी र माछा त्यो फुच्चेले बोक्दै गर्दा अहिलेको जस्तो फ्रिज थियो कि थिएन मलाई थाहा छैन। त्यस्तो टन्टलापुर घाममा त्यो फुच्चेले रोटी कुन हिसाबले, माछा कुन हिसाबले बोकेको थियो होला? बिचरा माछा बिजोग थियो होला जस्तो लाग्छ है। माछा लथालिङ्गै भत्ताभुङ्गै त के र त्यो घाममा नि गनाउन लागेको थियो होला, बासी भइसकेको थियो होला। मेरो सोचाइ है, यो बाइबलमा लेखेको छैन, किनभने म त निकै सोचेर बिगारी पठाउँछु नि त कोही कोही बेला। मैले सोचेको रोटी र माछा बोक्दा प्रभु गनाउने भएको थिएन, मैले त्यो चपाउनु सक्ने थियो कि हो? त्यो माछाको अवस्था कस्तो थियो, धुलो पिठो भएको थिएन। यो मेरो कल्पना हो। अनि कता कता हो जस्तो पनि लाग्छ। अनि यीशुको हातमा आउँदै गर्दाखेरि चाहिँ त्यो गनाउन लागेको माछामा पनि नि फ्रेसनेस चाहिँ आयो होला जस्तो लाग्छ। यो एउटा रूपान्तरण हो, यो एउटा नि परमेश्वरको ट्रान्सफर्मेसन हो। रोटी र माछा नि यीशुको हातमा पुग्दै गर्दा नि यति चाहिँ कन्फर्म हो जस्तो लाग्छ कि त्यो बासी भएको रोटी र माछा पनि नि ताजा चाहिँ भयो होला जस्तो लाग्छ, र हुन्छ पनि। आज म तपाईँलाई भनिराख्नु, हाम्रो जीवनमा नि कोही कोही बेला यस्ता चिजहरू, यस्ता विषयहरू छ जुन विषय चाहिँ हामीले प्रभुको हातमा दिन मानेनौँ भने नि त्यही राम्रै विषय पनि नि कोही कोही बेला चाहिँ दुर्गन्धको कारण हुनसक्छ, बासी हुनसक्छ। हेर्नुहोस् है, अनि यीशुलाई हामीले हाम्रो जीवनको सेवकाईलाई थमाउन सक्यौँ भने, कोही कोही बेला प्रभुले सेवकाई माग्छौँ, सेवकाई दिनुहुन्छ, सेवकाई प्रभुको हातमा थमाउनुपर्छ। त्यो सेवकाईमा ताजापन जहिले पनि आएको हुन्छ। हेर्नुहोस् है, सेवकाई त हो तर पनि ताजापन होइन। कोही कोही बेला चाहिँ त्यही सेवकाई चाहिँ बोझ भइराखेको हुन्छ, गाह्रो भएको हुन्छ। तर हामीलाई प्रभुले दिनुभएको सेवकाई चाहिँ प्रभुको हातमा दियौँ भने नि त्यो सेवकाई चाहिँ ताजापन हुन्छ है। कोही कोही बेला प्रभुलाई घर माग्छौँ, प्रभुले सुन्दर घर दिनुहुन्छ, अनि घर पाएर फेरि प्रभुलाई दिनु बिर्सिँदो रहेछौँ, फेरि त्यही घरमा पछि धुवाँ आउनु थालिहाल्छ होइन। 6 महिना त मजा आउँछ, त्यहाँदेखि उता फेरि अर्कै हुन्छ। मैले भनेको छु, बरु झोपडी किन नहोस्, प्रभुले दिनुभएको झोपडीमा पनि परमेश्वरलाई चाहिँ त्यो झोपडी दिएको छ भने नि त्यो घर चाहिँ महलभन्दा पनि शक्तिशाली हुन्छ। धेरैले जीवन पाउँछ, आशिष पाउँछ त्यो घरमा। प्रभुलाई नदिएको घरभन्दा प्रभुलाई दिएको झोपडी नै शक्तिशाली हो। आज म तपाईँलाई भनिरहेको हो। कोही कोही बेला प्रभुलाई यो जीवन माग्छौँ, हस्पिटलको अन्तिम शय्यामा पुगेका हुन्छौँ, प्रभु यो जीवन एकपल्ट दिनु नि हो, बाँचेको जीवनले तपाईँको काम गर्छु भन्यो, अनि जीवन पनि प्रभुले दिनुहुन्छ, पुस्टेर फेरि उल्टा प्रभुलाई नि उकाउँछ होइन। यो जीवन पनि नि प्रभुलाई दियौँ भने यही जीवनबाट पनि नि प्रभुले ताजा कुराहरू, नयाँ कुराहरूलाई रूपान्तरण गर्न सक्नुहुन्छ। धेरै मानिसहरू यो जीवन प्रभुलाई नदिँदै गर्दा नि डरलाग्दो भएको छ। आज म तपाईँलाई भनौँ, यो जीवन प्रभुले दिनुभएको उहाँलाई दियौँ भने यो जीवनले धेरै कुराको सुवासनाहरू फैलाउन सक्छ। हेर्नुहोस् है, कोही कोही बेला हामीले विवाह माग्छौँ, पति पत्नीको सम्बन्ध माग्छौँ, अनि पति पत्नी त्यो विवाह प्रभुले दिनुहुन्छ, अनि त्यो विवाह प्रभुलाई दिनुपर्छ। त्यो प्रभुलाई दिएको विवाह, प्रभु साक्षी भएको विवाह चाहिँ परमेश्वरमा भएर जहिले पनि सुवासना छर्नु छोड्दैन। प्रभुको महिमा हुन्छ, ताजा हुन्छ। किनभने काना सरको विवाहको भए चाहिँ 3 दिन भइसकेको बेला पनि ताजा भेटेको हो नि त, असल भेटेको, कम असल होइन, असलै भेटेको। क्रिस्चियन विवाह त जति पुरानो हुँदै गयो झन् असल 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 आशिषित हुँदै जाने हो विवाह पनि। तर प्रभुलाई चाहिँ दिनुपर्छ। हाम्रो दम्पति चाहिँ छोराछोरी हुँदैन, गर्भ बन्द हुन्छ, प्रभुले गर्भ खोलिदिनुहुन्छ। त्यो पाएको बालकलाई प्रभुलाई दिनुपर्छ। हामीले बालिकालाई प्रभुलाई दिनुपर्छ। प्रभुको भय मान्नु सिकाउनुपर्छ, प्रभुलाई प्रेम गर्न सिकाउनुपर्छ, चर्च जानु सिकाउनुपर्छ, प्रार्थना गर्न सिकाउनुपर्छ। प्रभुलाई दिनु भनेको पास्टरै बनाउनु, झोलै बोक्नु लाउनु भनेको होइन, तर प्रभुको भय, डर, प्रेम, वास्ता, मायामा हुर्काउनुपर्छ। अनि त्यो जिन्दगीले कहिले पनि प्रभुको बदनाम गर्दैन, होइन? आशिषित हुन्छ, अरूको लागि पनि एउटा रूपान्तरणको आशिष बनेको हुन्छ। धेरै रुपियाँ पैसा प्रभुलाई माग्छ कोही कोही बेला, रुपियाँ पैसा प्रभुले दिनुहुन्छ, तर त्यो रुपियाँ पैसा प्रभुलाई दिनु सक्नुपर्छ हामीले। कहिलेसम्म 10 रुपियाँ दिनु, कहिलेसम्म 20 रुपियाँ, कहिलेसम्म 50 रुपियाँ मात्रै दिइबस्नु। मौका दिनुहुन्छ नि प्रभुले, यस्ता स्कुलहरू प्रभुले दिनुहुन्छ। भएको मान्छेले त दियोस् न हौ यस्तो स्कुलमा जस्तो लाग्छ, होइन? दिनुपर्छ प्रभुले नि। पैसा रुपियाँ हामीलाई दिनुभएको हुन्छ, त्यो दिने ठाउँहरू नि हावा हावाको ठाउँतिर होइन, परमप्रभु परमेश्वरको राज्यमा यस्ता बनाउने स्कुलहरू। मलाई लाग्छ यो स्कुल धेरै पैसा भएर यो सुरु गर्नुभएको होइन हाम्रो सरहरूले। धेरै चुनौती छ यो स्कुलमा। तपाईँलाई नि प्रभुले दिनुभएको रुपियाँ पैसाहरूबाट प्रभुको आदर गर्नु मन पर्दैछ। यद्यपि तपाईँ स्टुडेन्ट होइन, तर पनि म यो सेवाकाईको लागि दिन्छु। परमेश्वरलाई दिएको कुराले चाहिँ नि हाम्रो जीवनमा अझै नयाँ आशिषहरूलाई खोल्छ है। अब म दिने विषयमा बोल्नु हुँदैन फेरि, किनभने यो विषय होइन थियो, तर मुख चिलाएर अलिक भनिदिएको। प्रभुलाई दिउँ है भनेको, प्रभुलाई दिएको कुराले चाहिँ यति धेरै हाम्रो जीवनमा चाहिँ ताजापन खोल्नु थाल्छ क्या। आमा त्यो ढोँडी पलाइसक्यो, हुस्से लागिसक्यो, खाँदै राख्नुभन्दा त प्रभुको राज्यको लागि दिँदै गर्नुपर्छ हो। थुप्रै कुरा, रुपियाँ पैसा मात्र होइन, समय दिनु पर्यो, अरू कुराहरू प्रभुले जे जे दिनुभएको छ नि त्यो कुरो प्रभुको हातमा दियौँ भने मजा आउँछ है। मैले आज तपाईँलाई भन्दैछु। अब यहाँनिर रोटी र माछा दिँदै गर्दा नि मेरो सोचाइ चाहिँ ताजापन आयो। कतिचोटि चाहिँ हाम्रो जीवनको ताजापन गुमाएको चाहिँ, रूपान्तरणलाई गुमाएको चाहिँ नि हामीले नदिएर पनि हो, होइन? दिँदाखेरि पाउँदा भन्दा, हामीले थाप्दा भन्दा ठुलो आश्चर्य काम दिँदा हुन्छ। मैले हिजो पनि तपाईँलाई भनिसकेको छु, अझै ठुलो मिराकल प्रभुले गर्नुहुन्छ। अब यो चाहिँ एउटा ठिटोले चाहिँ रोटी र माछा दिँदै गर्दा पक्का पनि ताजापन आयो। हाम्रो जीवनमा ताजापन आउनुको लागि यो जीवन प्रभुलाई दिनुपर्छ। परिवारमा ताजापन आउनुको लागि प्रभुलाई दिनुपर्छ हाम्रो परिवार। हाम्रो सेवाकाईमा ताजापन आउनुको लागि सेवाकाई प्रभुलाई दिनुपर्छ। अब अर्को कुरा चाहिँ नि उहाँले आफ्नो हातमा लिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो। अर्थात् अङ्ग्रेजीमा चाहिँ के भन्छ भन्दै गर्दा जिजस ब्लेस्ड भन्छ। नम्बर 1 जिजस टुक, ख्रीष्ट येशूले लिनुभयो। अनि नम्बर 2 चाहिँ जिजस ब्लेस्ड, येशूले आशिष दिनुभयो। जब हामीले प्रभुको हातमा दिन्छौँ नि, प्रभुलाई दिँदै गर्दाखेरि चाहिँ नि हाम्रो ताजापन त हुन्छै हुन्छ, तर अर्को कुरा चाहिँ हामीलाई आशिष पनि प्रभुले दिँदै गर्नुभएको हुन्छ। हामी आशिषमा रूपान्तरण हुँदै गरेका हुन्छौँ। प्रभुलाई दिँदै गर्दा, मण्डलीलाई दिँदै गर्दा, सेवाकाईमा दिँदै गर्दा, परमेश्वरको राज्यको लागि लगानी लाउँदै गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो जीवनमा प्रभुले लिनु भएको मात्र होइन, ताजापन मात्र होइन, त्यहाँनिर आशिष पनि पर्न सुरु गर्छ। आशिष भनेको चाहिँ पैसा मात्रै सोच्नु हुँदैन। फेरि हाम्रो त जय मसीह दिदी, जय मसीह, के छ हौ, आशिषै छैन। किन भनेको त यी थैलो रित्तै छ। पैसै आशिष सम्झिँदो रहेछ खासमा चाहिँ। तर सबैभन्दा ठुलो आशिष चाहिँ हामीले सित्थैमा पाएको अनन्त जीवन हो। पैसाले पनि किन्नु पाउँदैन, संसारभरिको पैसाले पनि किनेर किन्नु नसकिने अनन्त जीवन चाहिँ हाम्रो जिन्दगीको आशिष हो है। तर त्यो अनन्त जीवनको प्याकेजभित्र चाहिँ नि हाम्रो धन सम्पत्ति, स्वास्थ्य, आरोग्यता, विजय, पूर्णता, सबै अलौकिक कुराहरू पनि परमेश्वरले त्यो प्याकेजभित्र हालिदिनु भएको छ। अनि त्यो आशिष चाहिँ, अनि जब तपाईँले मेरो जीवनमा चाहिँ परमेश्वरलाई कुनै पनि कुरा दिन्छौँ नि, ताजापन मात्र होइन, हामी आशिषित पनि हुन्छौँ। हामीलाई प्रभुले आशिषित पार्दै गर्नुभएको हुन्छ हो। संसारको 5000 नि प्रभुको जनको हातमा भएको 500 रुपियाँमा फरक हुन्छ, होइन? परमेश्वरको जनहरूलाई दिनुभएको 100 रुपियाँमा परमेश्वर फरक लिनुहुन्छ संसारको 10,000 भन्दाखेरि। यहाँ छ त साथीभाइहरू, विश्वासमा कुद्ने साथीभाइहरू यहाँ धेरै छ। मैले पनि बोकेको छु, म पनि अनुभव गरेको छु। म विश्वासमा एक दिन दार्जिलिङको एउटा स्कुलमा मेरो छोरी राम्रो स्कुलमा पढ्छु भने छोरीको भन्दा फर्स्ट इन्टरभ्यू मेरो भयो गार्जेन्सको हो। उहाँहरूलाई थाहा छ नि, होइन? त्यसै गर्छ नि उतातिर, अलिक बेहोरा सकेको त भन्नु भएन, उहाँहरूले आफ्नो स्टेटस राखेको राम्रो हो। अनि मलाई भने तपाईँको मन्थली स्यालेरी कति छ सर भने, मेरो पालि एउटा पनि छैन भन्थे। अब भएको छ भन्नु, अनि तपाईँले के गर्नु खोज्नु भएको? नानी स्कुल कसरी यो स्कुलमा पढाउनु खोज्नुभयो? मेरो छोरीले साह्रै मन पराएको स्कुल हो र मलाई पनि खुब मनपर्छ भन्थे। अनि तपाईँको महिनामा कति आउँछ पैसा? एक पैसा पनि आउँदैन। अनि तपाईँ बिजनेस गर्नुहुन्छ? गर्दिनँ। अनि तपाईँ कस्तो मान्छे? लास्टमा भने हामी सरी भन्छौँ तपाईँको नानीलाई, प्लिज पछि धोका हुन्छ, तपाईँलाई पनि धोका हुन्छ, अनि हामी त्यो धोका हुनुभन्दा अहिले नै नानी घर लानुहोस् ल भने मलाई। म फेरि मानिनँ। अनि मैले भने होइन, म यहीँ पढाउँछु, किनभने मलाई पनि मन परेको स्कुल हो, नानी फेरि डिस्करेज हुन्छ, म यहीँ पढाउँछु। अनि तपाईँ के गर्नुहुन्छ भने, अनि म पास्टर हो भनेको त ए विदेशबाट आउँछ अरे हौ मलाई। त्यो झन् एक नम्बरमा आउँदैन भने, विदेशबाट त आउँदै आउँदैन, मन्थली स्यालेरी छँदै छैन। अनि उसले भने होइन, त्यसोमा हामी सक्दैनौँ। अनि मैले भने म पास्टर हो, म प्रभुको काम गर्ने, स्वर्ग र पृथ्वीको मालिकको सेवा गर्ने म एउटा व्यक्ति हो। तर आज म तपाईँलाई यति भनौँ, मसँग मन्थली स्यालेरी छैन, तर चाहिएको बेला प्रभुले लाखौँ रुपियाँ चाहियो भने दिन सक्नुहुन्छ। छाती ठोकियो, निकै फुर्के लगाइदिइहाल्यो। त्यो झोक चल्यो। अनि मैले परमेश्वरको वचनबाट चाहिँ मैले भनिदिएँ, परमेश्वरको वचनलाई बेस राखेर उसले बुझोस् कि नबुझोस् मैले भनिदिएँ, म यसो प्रभुको सेवा गर्छु, मन्थली छैन, चाहिएको बेला लाखौँ रुपियाँ पनि दिनु सक्ने परमेश्वरको सेवा गरेको हो भनिदिएको थिएँ कि। धोका हुँदैन नानीलाई भने, हुँदैन, हुँदैन धोका भने। अनि अन्तमा चाहिँ नि तपाईँ जस्तो गार्जेन यो स्कुलमा फर्स्ट आएको हो भने मलाई, फर्स्ट आएको भने यसलाई ठिकै छ, सिग्नेचर गर्नु भने 6वटा कि 7वटामा गरेँ थाहा छैन, डङ्कडङ सिग्नेचर गरेर निस्केँ। अनि पछि त त्यही सरले चाहिँ हात मिलाएर भन्नुभयो, यो स्कुलमा मेरो नानी चाहिँ 11 12 पढ्नुपर्ने थियो, अनि यो स्कुलमा सबैभन्दा पहिला मन्थली फी बुझाउने चाहिँ तपाईँ हो भने। प्रचार गरेर घोडा ठेकौँ कि जस्तो लागेको थियो, तर ठेकाइनँ। अनि मैले भने म चाहिँ त्यो परमेश्वरको सेवाकाई गर्ने। हेर्नुहोस् है, आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, हाम्रो जीवनमा परमप्रभु परमेश्वरले नि आशिष भनेको चाहिँ के हो? ब्लेसिङ्स ब्रिङ्स एडिसन भन्छ क्या। आशिषले चाहिँ हाम्रो जीवनमा चाहिँ थप्छ, नभएको कुरालाई चाहिँ पुनर्निर्माण गर्छ, छैन भने पनि त्यहाँ केही कुरा बनाउन सक्नुहुन्छ, रूपान्तरण गर्न सक्नुहुन्छ। होइन, पानीलाई ताकत बनाउने परमेश्वरले के गर्न सक्नुहुन्न र गर्न सक्नुहुन्छ नि। पानी नपरेको ठाउँमा पानी पर्न सक्नुहुने, स्वर्गबाट आगो झार्न सक्ने परमेश्वरले गर्न सक्नुहुन्न र? हेर्नुहोस् है। अनि आज म तपाईँलाई भन्नुपर्छ, आशिष भनेको चाहिँ त्यो हो, अनन्त जीवन सँगसँगै नि आशिषले चाहिँ blessing brings addition in our life. आशिषले हाम्रो जीवनमा एड गर्छ, थप्छ, नभएको ठाउँमा त्यसलाई जन्म दिन पनि सक्छ, रूपान्तरण अलौकिक काम गर्न सक्छ। त्यो परमेश्वरको सेवा तपाईँ मैले गरिराखेको छौँ। तर यति चाहिँ हो, हामी उहाँको उपस्थितिमा बस्ने, उहाँलाई दिने, उहाँलाई दिँदै गर्दा आशिषित मात्र हुन्छ होइन, हाम्रो जीवनमा परमेश्वरले के के गर्नुहुन्छ गर्नुहुन्छ, त्यो कुरा त अब के के छ छ, म त किताबमा लेख्न थालेको छु। हेर्नुहोस् है, अर्को कुरो म तपाईँलाई भन्दैछु, आशिष पाउँदै गर्दा खुसी नहुने फेरि को होला त नि है? आशिष पायो भने जिउँदो छ यीशु, जिउँदो छ आइहाल्छ मुखमा। आशिष छ भने प्रभु म तपाईँलाई प्रेम गर्छु, I love you भन्ने गीतहरू इङ्ग्लिसमा त्यति भए पनि आइपुग्छ हो, आशिष पर्दै गर्दा। तर परमेश्वरले यसो हेरेर नि आशिषले थप्छ बढाउँछ मात्रै होइन कि आशिष पाउँदै गर्दा हामी जति धेरै खुसी हुन्छौँ नि, प्रभु चाहिँ साह्रो खुसी हुँदैन, किनभने परमेश्वर चाहिँ लिमिटेड होइन, अझै अनलिमिटेड हो नि त। आशिषमा मात्रै सीमित भयो भने मजा आउँदैन। अनि नि प्रभुले चाहिँ रोटी लिएर आशीर्वाद दिनुभएपछि चाहिँ नि रोटी के गर्नुभयो अरे? भाँच्नु भयो अरे। That means Jesus broke. Number 1, Jesus took, Jesus blessed and Jesus broke. यीशुले भाँच्नु भयो रोटी। भाँच्नु भन्ने शब्द राम्रो हो। हात मिलाएर साथी म तपाईँलाई भाँच्छु ल, कस्तो पहिला भाँच्ने ठाउँ हेर्नुपर्छ हो। भाँच्नु भन्ने शब्द, प्रभु मलाई भाँच्नुहोस् कहाँ भन्दा भन्दैन, यति चाहिँ भन्छ है। फेरि आवेशमा आएर प्रभु म अधर्मी, म घिनलाग्दो, कोही कोही बेला आत्माले छोएको बेला त्यही मान्छेलाई चर्चको ढोकादेखि बाहिर निस्केर औ घिनलाग्दो कम्ती रिस मान्छ होला, यस भन्छ उसले, औ अधर्मी, लडाइँ भइहाल्छ नि चर्चदेखि बाहिर। चर्चभित्र भन्नु पो सजिलो छ त, छाती पिट्दै म अधर्मी, म घिनलाग्दो, 5 मिनट त रुनु मजा आउँछ, हल्ला गर्नु, छाती ठोक्नु। बाहिर निस्केर त्यही मान्छेलाई अधर्मी र घिनलाग्दो भन्यो भने घाँटीमा हात र पछाडि लात कहिले बज्यो थाहा हुँदैन होइन। सक्ने सक्ने बेलामा म तपाईँलाई केही कुरा भन्न सकौँ भन्दैछु। अब त्यो ब्रोक भन्ने, भाँचो भन्ने शब्द राम्रो होइन कि खासमा चाहिँ। अनि यीशुले चाहिँ नि के गर्नुहुन्छ अरे, आशिष हुँदा हुँदै त्यतिकै छोडिदिनु नि, हाम्रो इच्छा त त्यो हुन्छ होइन। आशिष हुँदा हुँदा रमाउँदा रमाउँदै त्यही जिन्दगीमा बगिरहनु दिनु नि। तर प्रभुले त्यसो गर्नु भएन, ए बग्दै आशिष हुँदैछ तर आइज म फेरि भाँच्छु।
अनि यो चाहिँ हाम्रो परमेश्वरले कप्टी गर्नुभएको होइन, परमेश्वरले कुरा नबुझेको होइन, तर परमेश्वरले चाहिँ के गर्नु खोज्नु भएको भन्दै गर्दा चाहिँ नि, जब रोटी भाँच्नु भयो नि, भाँच्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनको रूपान्तरण बढ्छ। आमेन। ब्लेसिङ्स ब्रिङ्स एडिसन हो भने नि ब्रेकिङ ब्रिङ्स मल्टिप्लिकेसन हो। आमेन। हाम्रो जीवनमा नि आशिषले बढोत्तरी ल्याउँछ भने नि ब्रेकिङले, भाँच्दै गर्दा, टुक्रिँदै गर्दाखेरि त हाम्रो जीवनमा गुणात्मक कुरालाई झन् साह्रो वृद्धि गर्न सक्छ। हेर्नुहोस् है, अनि परमेश्वरको इच्छा चाहिँ तपाईँलाई मलाई आशिषमा मात्रै सीमित राखोस्, एडिसन मात्रै होस् होइन, तर हाम्रो जीवनमा परमेश्वरको योजना चाहिँ मल्टिप्लिकेसन होस्, गुणात्मक होस्, बढोस् मात्रै होइन। हालेलुया। अनि यसरी कराउनु भयो भने त म साथ बजाउँछु नि, तर बजाउनु हुँदैन, अब सक्नु आँटेको छ, सकेकै मैले। सो आज म तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ यीशुले के गर्नुभयो अरे, रोटी भाँच्नु भयो अरे, अनि जब बाँड दिनु भयो नि चेलाहरूलाई, Jesus broke and Jesus gave. यीशुले दिनुभयो, अनि दिँदै गर्दाखेरि चाहिँ चेलाहरूको हातमा पर्दै गर्दाखेरि चाहिँ भाँचेर उहाँले राख्नुहुन्न नि। संसारले चाहिँ फेरि भाँचेर टुक्रा टाक्री पारेर कहाँ चेपमा फ्याँकिदिन्छ, तर परमेश्वर चाहिँ रोटी भाँच्नुभयो अनि दिनुभयो। यीशुले चाहिँ जब चेलाहरूलाई दिनुभयो, अनि चेलाहरूले चाहिँ अझै धेरै भिडलाई दिँदै गर्दा चाहिँ खाएको खाइ खाएको खाइ, 5000 त पुरुषहरू मात्रै हो, स्त्रीहरूको गन्ती थिएन, अनि त्यो नानी छोराछोरीको गन्ती थिएन। खाँदा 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 उनीहरूले 5000 भन्दा पनि बढीले खायो अरे। यो मल्टिप्लिकेसन होइन, रूपान्तरण होइन, ट्रान्सफर्मेसन होइन। यो यस्तो रूपान्तरण भयो कि 5000ले खाएर पनि नि यीशुले भन्नुभयो अब सबै खाइपी भइसक्यो, अब हाम्रो हिसाबमा मान्छेहरू अब सकियो जाउँ भनेर गोजीमा हात लगाएर यीशु जानु भएन। हो, अब हाम्रो त फेरि यसो गरिसकेपछि त सकेको हो नि त, हात यसो यसो गरेपछि होइन। तर यीशुले यसो यसो गरेर हात यसो गरेर ल जाउँ भन्नु भएन, तर यीशुले भन्नुभयो हरेक टुक्रा टाक्री बटुला। टुक्रा टाक्री बटुल्दै गर्दा कति टाढो अरे? 12 माइल टाढो। हाम्रो परमेश्वरको दृष्टि चाहिँ नि, हाम्रो परमेश्वरको नजर चाहिँ हरेक सानो सानो टुक्रामा पनि हुन्छ। अनि मलाई यसो भन्नु मनपर्छ, हाम्रो परमेश्वर चाहिँ टुक्राउने मात्र होइन, भाँच्ने मात्रै होइन कि, तर हाम्रो परमेश्वर चाहिँ बटुल्ने र जोड्ने पनि हो। जब उहाँले बटुल्नुहुन्छ, जब उहाँले जोड्नुहुन्छ नि, हाम्रो रूपान्तरणको प्रमाण हुन्छ प्रिय। हाम्रो जीवनमा रूपान्तरण बढ्छ। उहाँले जोड्दै गर्दा, बटुल्दै गर्दा हाम्रो जिन्दगीको मल्टिप्लिकेसनको गवाही यति धेरै बढ्छ। क्रिस्चियन जिन्दगी त त्यो जिन्दगी हो नि त। हेर्नुहोस् है, हाम्रो परमेश्वर टुक्राउने र भाँच्ने मात्रै होइन। आज तपाईँको जिन्दगीमा तपाईँ जति धेरै टुक्रिनु भएको छ नि, आज यो हलभित्र यस्ता व्यक्तिहरू हुनुहुन्छ जोहरू आफ्नो जिन्दगीमा साह्रै नराम्रो गरी भाँचिनु टुक्रिनु भएको छ। सम्बन्ध टुक्रियो होला, जिन्दगीको पाटोहरूमा सेवाकाईमा तपाईँ भाँचिनु भयो होला, परिवारको कारणले गर्दा तपाईँको जिन्दगीमा थुप्रै कुरोहरू गाह्रो परिस्थितिले टुक्राएको र भाँचेको तपाईँलाई अनुभव भइराखेको छ भने यो वचन म तपाईँको लागि बोलेर अन्त गर्दैछु। आजको दिन प्रभुले भन्नुहुन्छ, छोरी छोरा, तिमी यहाँसम्म आइपुग्दै गर्दा जति धेरै टुक्रियौ नि, तर तिम्रो जिन्दगीमा तिमीले कहिले अनुभव गर्यौ यो अवस्था र स्थितिमा पनि मैले तिम्रो जिन्दगीमा धेरै मिराकल चाहिँ गरेको छु। तिमीलाई टुक्रिएर भाँचिएर सही नसक्नु, खपि नसक्नु, जिउने अवस्था र आधारहरू नहुँदै गर्दाखेरि पनि नि तिम्रो जिन्दगीमा मैले धेरै मिराकलहरू गरेको छु। त्यो आश्चर्य कामलाई तिमीले गर्यौ। तिम्रो जिन्दगीमा यो गोरेटोबाट भएर जाँदै गर्दा तिमी भाँचिँदै गर्दा तिमीलाई दुखेको याद होला, दर्द र भाँचेको कुरो तिमीलाई याद होला, तर त्योभन्दा पनि धेरै मैले तिम्रो जीवनमा मिराकल गरेको छु। परमेश्वरको सिस्टम हुन्छ नि, बाइबलले भन्छ उहाँ कुमाले, हामी चाहिँ माटोको भाँडा। यर्मियामा भन्छ होइन, उहाँ कुमाले, हामी माटोको भाँडा। कुमालेको घरमा नि म एकचोटि थाइल्यान्डमा आउँदै गर्दा कुमालेसँग भेट्ने मौका पाएँ। कुमालेकोमा दुईवटा चक्का हुँदो रहेछ, दुईवटा चक्का हुँदो रहेछ कुमालेकोमा नि। त्यो चक्का चाहिँ कस्तो भन्नुहुन्छ भने एउटा सेपलेस आकार बिनाको माटोलाई चाहिँ नि मुछेर तल्लो चक्कामा जब हाल्छ नि, घुम्दा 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 चाहिँ त्यसले एउटा भाँडाको सेप बनाउँदो रहेछ। हो, सेपलेस एउटा माटोलाई चाहिँ नि, आकार बिनाको एउटा माटोलाई चाहिँ नि, दुनियाँले कुल्चेको टेकेको होइन, त्यो वास्ता नगरेको माटोलाई मुछेर जब नि एउटा त्यो एउटा चक्काभित्र जब उसले हालिदिन्छ, अनि त्यो भित्र चाहिँ उसले नि त्यो घुम्दा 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 चाहिँ के हुँदो रहेछ भन्दै गर्दा नि अब कति टुक्रिन्छ टुक्रिन्छ, कति चेप्टिन्छ चेप्टिन्छ। हेर्नुहोस् है, कति त्यसलाई दुख्छ। मान्छे नै हो भनेदेखि त कति कराउँछ कराउँछ, कति भाँचिन्छ चेप्टिन्छ फ्याँकिन्छ काटिन्छ छाटिन्छ, घुम्दा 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 चाहिँ नि त्यो चक्काले चाहिँ नि एउटा आकार बनाउँदो रहेछ, भाँडाको आकार।
अनि त्यो आकार बनाएर त्यत्तिकै छोड्दैन रहेछ नि त, फेरि माथि अर्को चक्का हुँदो रहेछ, त्यहाँ लाँदो रहेछ। अनि त्यो चक्कामा हालेर फेरि घुमाउँदा घुमाउँदा सेप आएको भाँडालाई चाहिँ नि त्यो अर्को चक्कामा चाहिँ साइनिङ गराउँदो रहेछ, टल्काउँदो रहेछ। मैले तपाईँलाई सेप र साइनिङको कुरा गर्दैछु, हेर्नुहोस् है। अनि उहाँले सेपमा मात्रै लिएर चाहिँ हाम्रो जीवनलाई पनि नि सेपमा, आकारमा मात्रै लिएर चाहिँ उहाँले छोड्नुहुन्न, तर हरेक क्रिस्चियन जिन्दगीलाई चाहिँ टल्काउन र चम्काउन चाहनुहुन्छ। यदि उहाँ हाम्रो जीवनको कुमाले हुनुहुन्छ अनि उहाँ चाहिँ कुमाले र हामी माटो हो भने नि हामी भाँचिनु, चेप्टिनु, कुच्चिनु त्यो एउटा पाटोमा छँदैछ। तर जति धेरै भाँचिन्छौँ, टुक्रिन्छौँ, चेप्टिन्छौँ नि, त्यति बेला प्रभुले हाम्रो आकारलाई अझै बनाउँदै गर्नुभएको हुन्छ। अनि त्यो आकारमा मात्रै छोड्नुहुन्न परमेश्वरले, तर उहाँले चाहिँ अझै धेरै हामीलाई जब टल्काउनको लागि चाहिँ नि अर्को चक्कामा हाल्दै गर्दाखेरि चाहिँ हामी कति धेरै हाम्रो जीवनमा थकान आउँछ होला, गल्छौँ होला, हाम्रो जीवनमा दर्दहरू हुन्छ होला, दुख्छ होला, तर अन्तमा नि त्यो टल्काइएको भाँडाको मूल्य चाहिँ धेरै हुन्छ है। त्यो टल्काइएको भाँडाको बस्ने ठाउँ फरक हुन्छ, मुनितिर राख्दैन, माथितिर सजाएर ठुल्ठुलो महलतिर राख्छ। त्यो चाहिँ रूपान्तरण हो, त्यो चाहिँ ट्रान्सफर्मेसन हो। आज म तपाईँलाई भनौँ, क्रिस्चियन जीवनलाई परमेश्वरले आकारमा मात्रै लिएर छोड्न चाहनुहुन्न, टल्काएर छोड्न चाहनुहुन्छ, चम्काउन चाहनुहुन्छ। आज तपाईँ यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको जीवनमा चाहिँ तपाईँलाई घुम्दा घुम्दा थाकेको अवस्थाहरू, तपाईँ चेप्टिएको अवस्थाहरू, भाँचिएको अवस्थाहरू, पेलिएको अवस्थाहरू, दर्दले गाह्रो बनाएको अवस्थाहरू तपाईँको जीवनमा छ होला। होला तपाईँको जीवनको आकार त निस्किसक्यो, तर पनि पिताको इच्छा छ म मेरो छोरीलाई चम्काउन चाहन्छु। पिताको योजना छ मेरो छोराको जीवन र सेवाकालाई म टल्काउन चाहन्छु। तपाईँको कष्टको बाटोबाट तपाईँ जाँदै गर्दा तपाईँको जीवनमा दर्द त होला, तपाईँको जीवनमा कष्ट त होला, तपाईँको जिन्दगीको तडपाई र रुवाई त होला। तपाईँलाई लाग्छ मेरो आँसु मान्छेले देखेन, मेरो आँसु परमेश्वरले देखेन, मेरो दर्दहरूको कसैले पनि वास्ता गरेन, तर परमप्रभुले भन्नुहुन्छ म देख्दैछु। तँलाई म बनाउनको लागि, टल्काउन र चम्काउनको लागि नि जुन गोरेटोबाट भएर लाँदैछु नि, एक दिन यो कुराको पूर्ण स्थापना तैँले देख्नेछस्, यो कुराको ट्रान्सफर्मेसन तैँले देख्नेछस्। किनभने परमप्रभु परमेश्वर चाहिँ हाम्रो कुमाले हुनुहुन्छ। उहाँले चम्काउन, टल्काउन, बनाउन, आकारमा ल्याउन चाहनुहुन्छ। कोही कोही बेला तपाईँले मेरो सेवकाईको आकारमा ल्याउनको लागि नि त्यो चक्काभित्र हामी कोही कोही बेला पेलिँदै गर्दा सेवाका छोड्नु मनपर्छ। हाम्रो सेवकाईलाई जिन्दगीहरू, परिवार त्यो आकारमा ल्याउनको लागि प्रभुले हामीलाई त्यो गोरेटोबाट लाँदै गर्दा नि कोही कोही बेला अब जिन्दगीलाई यतिमै अन्त गरिदिनु मनपर्छ। तर प्रभुको वचनले भन्छ होइन होइन, मैले तँलाई आकारमा दिनको लागि तँ टुक्रिस होला, भाँचिस होला, आश्चर्य काम र मिराकल त भइराखेको छ, तर तँ आफूले आफूलाई हेर, निहालेर हेर, तेरो जीवनमा मैले कति ठुल्ठुलो अद्भुत काम र मिराकल गर्दैछु। प्रभुले कोही कोही बेला हाम्रो मनमा प्रश्न आउँछ, प्रभु बाँचुन्जेल यस्तै भएर मर्नु? कोही कोही बेला प्रश्न आउँछ, प्रभु यस्तै जिन्दगी जिएर अन्त हुनु? तर प्रभुले भन्नुहुन्छ होइन होइन, तेरो लागि एउटा यस्तो महिमाको दिन, अलौकिक दिन मैले राखेको छु। परमेश्वरको घरमा जानुभन्दा यही पृथ्वीमा नै परमेश्वरले हामीलाई त्यो कुरोको अनुभव गर्न दिनुहुनेछ। प्रिय, मेरो इच्छा, मेरो प्रार्थना, मेरो सपना यो हो, प्रभु तपाईँले मलाई कति धेरै घुमाउन चाहनुहुन्छ, टल्काउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ। एउटा व्यक्तिले भन्छ, तिम्रो इच्छा पुरा होस्, हातमा तिम्रो जीवन छ यो, तिम्रो इच्छा पुरा होस्, हातमा तिम्रो जीवन छ यो, म माटो हुँ तिमी कुमाले, म माटो हुँ तिमी कुमाले, मलाई बनाऊ फेरि, मलाई उठा, म माटो हुँ तिमी कुमाले, मलाई बनाऊ फेरि, मलाई उठा। परमेश्वर कुमाले हुनुहुन्छ, हामी माटोको भाँडाहरू। यर्मियाले दर्शन देख्छ, माटोको भाँडा बनाउँदै गर्दा कुमालेको हातबाट त्यो झऱ्यो, फेरि टिप्यो, अनि उसले इच्छा गरे अनुसार अझै असल भाँडा बनायो। कुमालेकोमा त्यो हिम्मत छ, त्यो शक्ति र त्यो अनुग्रह, त्यो उपस्थिति छ, त्यो योग्यता र क्षमता छ, जसले लथालिङ्ग र भत्ताभुङ्गे भएको कुरालाई नि, टुक्रिएको कुरालाई नि फेरि पनि जोडेर अघिको भन्दा राम्रो बनाउन सक्नुहुन्छ। हाम्रो जीवनको कुमाले तपाईँ सेवाकाईमा भाँचिनु भएको होला, तपाईँको जिन्दगीमा तपाईँ यहाँसम्म आइपुग्दा पुग्दा टुक्रिनु भएको होला, तपाईँको सम्बन्धमा तपाईँ साह्रै नराम्रो गरिकन तपाईँ टुक्रिएको होला, तपाईँलाई लाग्दो हो अब मेरो आशा छैन, म कहिले पनि जोडिँदिनँ जस्तो लागेको होला। तर प्रभुले भन्नुहुन्छ, म तिमीलाई फेरि पनि जोड्न सक्छु, किनभने म तिम्रो जीवनको कुमारी हो। त्यो रोटीलाई मैले भाँचेको मात्र होइन, तर बटुलेको पनि हो। आज उहाँ परमेश्वरले भन्नुहुन्छ, हाम्रो सेवकाई सम्बन्ध जिन्दगी आयुमाहरूलाई प्रभुले रूपान्तरणको रूपमा प्रभुले हामीलाई जोड्न चाहनुहुन्छ। आँखालाई बन्द गरौँ, हाम्रो ठाउँमा उठेर प्रभुलाई हामी आराधना धन्यवादको दुई शब्द पोखाउँ प्रिय। अनि यो गीतलाई गाउनेछौँ, यही गीतलाई हामीले गाउनेछौँ। हालेलुया, तिम्रो इच्छा। आउनुहोस्, दुवै हात माथितिर उचालेर भनौँ,